गरौँ सर, गरौँ।
ओके, मैले अब अघिल्लो क्लासमा तपाईहरुलाई कम्पोजिट ब्रिजको डिजाइनसँग रिलेटेड कुराहरू बताएँ हैन। अब हामी सिम्पल ब्रिज डिजाइनलाई नै हामी कन्टिन्यू गर्छौँ। अब हामी ट्रस ब्रिज, स्टिल ट्रस ब्रिजको डिजाइनको कुरो चाहिँ आजको क्लासमा हेर्छौँ हैन। र यो स्टिल स्ट्रक्चर्ससँग रिलेटेड ब्रिजेसहरूमा हाम्रो यही दुई किसिमकै ब्रिज हो, एउटा कम्पोजिट ब्रिज भयो, अर्को चाहिँ हाम्रो स्टिल ट्रस ब्रिज हैन, यो दुईटा। र अब रेन्फोर्स कङ्क्रिट ब्रिजमा दुईटा हो, अहिले हामीले सिम्पल ब्रिजेस भनेर पढ्ने हैन। एउटा हामीले रेन्फोर्स कङ्क्रिट स्ल्याब ब्रिजको कुरा गऱ्यौँ, अनि त्यस पछाडि रेन्फोर्स कङ्क्रिट टिबिम ब्रिजको कुरा गऱ्यौँ हैन। यही चारवटा ब्रिज तपाईँहरूको कोर्समा तपाईँहरूले जान्नुपर्ने हुन्छ। अब म सुरु गर्छु। अब ट्रस, मैले खासै ट्रसलाई डिफाइन गरिराख्नु पर्दैन है। अब ट्रस ब्रिज किन भन्छौँ भन्दाखेरि मेन लोड बियरिङ मेम्बरको रूपमा ब्रिजमा स्टिल ट्रसको प्रयोग भइराखेको हुन्छ। त्यही भएर त्यो किसिमको ब्रिजलाई हामीले स्टिल ट्रस ब्रिज भनेर भन्ने हो। र स्टिल ट्रस भन्दाखेरि अलिकति रिकल गरौँ है। वास्तवमा यो ट्रस भन्ने बित्तिकै यो चाहिँ ट्राङ्गुलेटेड स्ट्रक्चर्स, जसलाई हामी आर्टिकुलेटेड स्ट्रक्चर्स पनि भनेर भन्छौँ, जसमा के गरिया हुन्छ भने स्ट्रक्चरल एरेन्ज गर्दाखेरि अथवा ब्रिजको कुरा गर्दाखेरि फ्लोर एरेन्ज गर्दाखेरि त्यस्तो किसिमले मेम्बरहरू एरेन्ज गरिएको हुन्छ जसमा लोड आउँदाखेरि त्यो लोड चाहिँ ट्रसको जोइन्टमा गइराखेको हुन्छ। त्यो एउटा कुरा मिलाएको हुन्छ हैन। र अर्को चाहिँ ट्रस भन्ने बित्तिकै मैले भने अब डिफ्रेन्ट मेम्बरहरू कनेक्टेड हुन्छ जोइन्टमा, र त्यसरी जोइन्टमा कनेक्ट हुँदाखेरि स्ट्रक्चरल मेम्बरको सेन्ट्रोइडल एक्सिस चाहिँ एउटै इन्टरसेक्सन्स पोइन्टमा कनेक्ट भइराखेको हुन्छ। सेन्ट्रल एक्सिस के हुनु पर्यो भन्दाखेरि एउटै पोइन्टमा गएर इन्टरसेक्ट गर्नु पर्यो हैन। त्यो किसिमले त्यहाँ त्यो एरेन्जमेन्ट मिलाएको हुन्छ। त्यस्तो किसिमको ट्रायङ्गुलेटेड फ्रेम स्ट्रक्चर्स जुन हामी ब्रिजमा प्रयोग गर्छौँ त्यसैलाई हामीले ट्रस ब्रिज भनेर भन्ने हो हैन। अब यो ट्रस ब्रिजको कुरा गर्दाखेरि सबभन्दा पहिले म अलिकति ट्रस ब्रिजमा त्यसको कम्पोनेन्ट्स, त्यसको विषयमा कुराकानी गर्छु, त्यसको फङ्सन्स के हुन्छ त्यो विषयमा म कुराकानी गर्छु। अनि अब ब्रिज कन्स्ट्रक्सन्स प्र्याक्टिसमा कस्तो कस्तो किसिमको ट्रस प्रयोग गरिन्छ, प्रयोग गर्न सकिन्छ, त्यो चिज हामी हेर्छौँ। र त्यस पछाडि ट्रस ब्रिज डिजाइन गर्दाखेरि हामीले फलो गर्ने स्टेप्सहरू अथवा डिजाइन स्टेप्सको विषयमा कुराकानी गर्छु है। मुख्य रूपमा अहिले ट्रस ब्रिजमा मैले तपाईँहरूलाई दिन खोजेको इन्फर्मेसन यति हो हैन। अब त्यो चिज एकपटक हेरौँ हैन। यहाँ तपाईँलाई कम्पोनेन्ट अफ ट्रस ब्रिज भनेर यो एउटा स्लाइड म देखाउँदैछु हैन। यो चाहिँ थ्रो टाइप ट्रस हो है, पछि म बताउँछु। यो ट्रस पनि हाम्रो विभिन्न किसिमको हुनसक्छ। अब थ्रो टाइप ट्रसमा यो जुन फ्लोर एरेन्जमेन्ट छ, यहाँ तपाईँले फ्लोर देखिराख्नु भएको छ र यही फ्लोरमाथि चाहिँ हाम्रो के गर्छ, भेहिकल चाहिँ मुभ गर्छ। यो चाहिँ लोवर कर्ड मासतिरपट्टि हुन्छ यो ट्रसमा, त्यही भएर यसलाई म थ्रो भन्दैछु। र थ्रो टाइप ट्रसमा के हुन्छ भन्दाखेरि मेन लोड बियरिङ मेम्बर हाम्रो यो जुन ट्रस हुन्छ नि, यो दुईटा हुन्छ, दुईटा साइडमा। यहाँ तपाईँलाई दुईटा साइडमा ट्रस देखाइराखेको छ। र अब कम्पोनेन्ट वाइज हामीले यसलाई हेर्ने हो भने सबभन्दा माथिपट्टिको लाइन तपाईँहरूले हेर्नुहोस् ट्रसको, यो भनेको हाम्रो के हो, अप्पर कर्ड होइन, यसलाई हामी कर्ड भन्छौँ, माथिपट्टि भएको हुनाले अप्पर कर्ड होइन। अनि त्यस पछाडि तलपट्टिको लाइन हेर्नुभयो भने यो सबभन्दा तल हुन्छ ट्रस मेम्बर, जसलाई हामी बटम कर्ड भनेर भन्छौँ। यहाँ मैले बटम कर्ड भनेर लेखेको छु। र इन बिट्विन यो लोवर कर्ड र अप्पर कर्डलाई कनेक्ट गर्नको लागि हामीले भर्टिकल मेम्बर हैन, जसलाई स्ट्रट पनि भनिन्छ, यो भर्टिकल मेम्बर प्रयोग गरेको हुन्छ। अनि त्यस पछाडि डायगोनल मेम्बर, अब यो डायगोनल मेम्बरलाई हामी डायगोनल मेम्बर भनेरै भन्छौँ। यसरी तपाईहरुले हेर्नुभयो भने एउटा ट्रसमा अप्पर कर्ड, लोवर कर्ड हैन, भर्टिकल मेम्बर अनि डायगोनल मेम्बर त्यो चिज हुन्छ। र ती सबै मेम्बरहरू के हुन्छ भन्दाखेरि यसरी कनेक्सन्समा कनेक्टेड हुन्छ। र कनेक्सन्सको कुरा गर्दाखेरि अब ब्रिजमा साइक्लिक लोड, रिपिटेटिभ लोड आउने कारणले अथवा मुभिङ लाइभ लोड चाहिँ डिल गर्नुपर्ने कारणले गर्दाखेरि हामीले high strength friction free bolt प्रयोग गरेको हुन्छ अथवा बोल्टेड कनेक्सन्स प्रयोग गरेको हुन्छ। त्यसैले तपाईँले यहाँ हेर्नुभयो भने कम्पोनेन्टको कुरा गर्दाखेरि यो मेम्बर कनेक्ट हुने ठाउँमा कनेक्सन्स पनि देख्नुहुन्छ। यो हाम्रो कनेक्सन्स भयो। र अब ट्रसलाई, यो जुन मेन मेम्बर छ हाम्रो, त्यो ट्रसलाई ल्याटरल डिरेक्सन्समा कनेक्ट गर्नको लागि हामीले ल्याटरल ब्रेसिङ प्रयोग गरेका हुन्छ। यो माथिपट्टि तपाईँहरूले हेर्नुभयो भने यो ब्रेसिङ देख्नुहुन्छ, यो ल्याटरल ब्रेसिङ हो हैन। र त्यो ब्रेसिङ तलपट्टि पनि हुन्छ, यहाँ तलपट्टिको साइडमा पनि, यो फोटोग्राफमा त्यति देखिया छैन है, यो माथिपट्टिको ब्रेसिङ यहाँनिर देखाएको छ। त्यसैले अर्को मेम्बर भनेको चाहिँ यो ब्रेसिङ भयो हैन। र अब ब्रिजको कुरा गर्दाखेरि डेफिनेटली यहाँ के हुनु पर्यो, फ्लोरको एरेन्जमेन्ट हुनु पर्यो जहाँ भेहिकल मुभ गर्छ, जसलाई हामी के भन्छौँ, ब्रिज डेक भनेर भन्छौँ। त्यो चिज यहाँनिर देखाएको छ हैन। यो हामी ट्रसको कम्पोनेन्टको कुरा गर्दैछौँ हैन। र अब तपाईहरुलाई अब सुरुमा मैले इन्ट्रोडक्सन्स क्लासमा यसको मेरिट डिमेरिटको कुरा गरेको थिएँ है। माथिपट्टि हेर्नुहोस् त, माथिपट्टि हेर्नुभयो भने यो एन्डमा दुईटा एन्ड हुने भयो ट्रसको हैन। यो एन्डमा यहाँनिर तपाईँले ब्रेसिङ देख्नुहुन्छ। ब्रेसिङ भनेको स्मल ट्रस चाहिँ तपाईँले देख्नुहुन्छ, यसलाई हामी पोर्टल ब्रेसिङ भनेर भन्छौँ हैन। यो चाहिँ दुईटा एन्डमा दुईटा हुने भयो। र हरेक प्यानल पोइन्ट मासतिरपट्टि, जस्तो यो हाम्रो प्यानल पोइन्ट भयो, यो अर्को प्यानल पोइन्ट भयो, यहाँ तपाईँले हेर्नुभयो भने यो प्यानल पोइन्टहरू देख्नुहुन्छ अथवा ट्रसको जोइन्ट देख्नुहुन्छ। त्यसको ठिक माथिपट्टि त्यस्तै गरिकन यो पोर्टल ब्रेसिङ जस्तै हेभी हुँदैन, तर यहाँनिर ब्रेसिङ गरे हुन्छ। यहाँनिर सानो तपाईँले अर्को ट्रस देख्नुहुन्छ, यो भनेको चाहिँ हाम्रो स्वे ब्रेसिङ हो। यसलाई हामी के भन्छौँ, स्वे ब्रेसिङ भनेर भन्छौँ। यसरी तपाईँहरूले ल्याटरल डिरेक्सन्समा ट्रसलाई कनेक्ट गर्नको लागि प्रयोग गर्ने ब्रेसिङ हेर्नुभयो भने त्यहाँ टप ब्रेसिङ हुने भयो, बटम ब्रेसिङ हुने भयो, पोर्टल ब्रेसिङ हुने भयो, स्वे ब्रेसिङ हुने भयो। यतिवटा ब्रेसिङ्सहरू प्रयोग भइराखेको हुन्छ। र यसको मुख्य फङ्सन्स भनेको चाहिँ के हो भने ट्रस मेम्बर मेन ट्रस स्ट्रक्चर्सलाई चाहिँ ल्याटरल डिरेक्सन्समा कनेक्ट गर्ने है। त्यसले के गर्छ भन्दाखेरि ट्रसलाई भर्टिकली पोजिसन्समा राख्ने काम गर्छ। त्यस पछाडि ल्याटरल डिरेक्सन्समा आउने लोड रेजिस्ट गर्ने, त्यसलाई चाहिँ बियरिङमा ट्रान्समिट गर्ने है थ्रु ट्रस। त्यो काम चाहिँ यो ब्रेसिङले गरिराखेको हुन्छ। यसको मुख्य फङ्सन्स भनेको त्यही नै हो हैन। र अब यसमा अर्को एउटा चिज हाम्रो फ्लोर एरेन्जमेन्ट। फ्लोर एरेन्जमेन्ट भनेको जहिले पनि यहाँनिर हुन्छ यो पार्टमा हैन। र तपाईहरुले हेर्नुभयो भने यो पार्टमा दुईटा ट्रसलाई कनेक्ट गर्नको लागि है, panel point to panel point, दुईटा डिरेक्सन्स, दुईटा ट्रसको अथवा यो एउटा ट्रसको जोइन्ट र अर्को ट्रसको जोइन्ट कनेक्ट गर्नको लागि यहाँनिर स्टिल बिम प्रयोग गरेको हुन्छ, जसलाई हामी फ्लोर बिम भन्छौँ अथवा क्रस बिम पनि भनिन्छ। र लङ्गिट्युडनल डिरेक्सन्समा हेर्नुहोस् त, लङ्गिट्युडनल डिरेक्सन्समा पनि बिम राखेको हुन्छ। यो चाहिँ रोल स्टिल सेक्सन्सवाला बिम हो।
नर्मली I सेक्सन्समा हामी के गर्छौँ, यो बिम चाहिँ राख्छौँ, आई सेक्सन्सवाला बिम यहाँ हामीले राखिराखेका हुन्छ। र यसको मेन फङ्सन भनेको चाहिँ जुन प्यानलको स्पान हुन्छ, प्यानल भनेको चाहिँ अब यो जोइन्टदेखि यो जोइन्टसम्म जुन तपाईँले देख्नुहुन्छ नि, यसैलाई हामी प्यानल भनेर भन्छौँ। यो एउटा प्यानल भयो, यस्तो धेरैवटा प्यानल हुनसक्छ। र फ्लोरमा हाम्रो के हुन्छ, रेन्फोर्स सिमेन्ट कङ्क्रिट स्ल्याब चाहिँ हामीले राखेको हुन्छ। त्यो रेन्फोर्स कङ्क्रिट स्ल्याबको स्पान घटाउनको लागि, किन भन्दा प्यानलको लेन्थ, प्यानलको स्पान चाहिँ लामो हुनसक्छ, त्यसलाई घटाउनको लागि हामी के गर्छौँ भन्दाखेरि यो लङ्गिच्युडनल डिरेक्सन्समा स्टिल बिम राख्छौँ। जुन स्टिल बिम भनेको चाहिँ तपाईँको दुईटा क्रस बिममा सपोर्टेड हुन्छ। यो क्रस बिममा यहाँ आएर यो बसिराखेको छ अनि यतापट्टिको क्रस बिममा यो स्ट्रिङ्गर यहाँनिर बसिराखेको छ होइन। त्यस्तै गरिकन अर्को प्यानलमा पनि त्यसरी नै स्ट्रिङ्गर चाहिँ कन्टिन्यू भइराखेको हुन्छ। र यसको मेन फङ्सन्स मैले भनिहालेँ, वास्तवमा प्यानलको स्पान घटाउने हो, जसको कारणले गर्दा यसमाथि हामीले राख्ने रेन्फोर्स सिमेन्ट कङ्क्रिट स्ल्याबको स्पान घट्छ र हामीले के गर्न सक्छौँ, थिकनेस मिनिमाइज गर्न सक्छौँ। यो मैले क्रस सेक्सन्समा तपाईँहरूलाई यो ट्रसको मेम्बरहरू बताएँ होइन। र यो ब्रेसिङको कुरा गर्दाखेरि यो पोर्टल ब्रेसिङ चाहिँ धेरै स्ट्रङ हामीलाई आवश्यक पर्छ, किन भन्दा यहाँ आउने जति पनि ल्याटरल लोड छ ट्रसमा आउने, त्यो विन्ड हुनसक्छ अथवा सेस्मिक लोड हुनसक्छ। त्यो चाहिँ सबै हाम्रो कहाँ हुन्छ भन्दाखेरि यो एन्डको जुन फ्रेम छ, जसलाई हामी पोर्टल फ्रेम भनेर भन्छौँ, यो एन्डको मेम्बर, जस्तो यो मेम्बर, यो मेम्बर अनि यसको माथिपट्टिको मेम्बर र तलपट्टिको मेम्बरले हामीलाई एउटा फ्रेम दिन्छ। त्यो फ्रेम थ्रु चाहिँ बियरिङमा ट्रान्समिट हुनुपर्ने हुन्छ। त्यसैले यो मेम्बरलाई चाहिँ स्ट्रङ बनाएको हुन्छ है पोर्टल ब्रेसिङ। त्यस पछाडि अब ट्रसको टाइप होइन, type of truss bridge. Hello, म क्लासमा छु कि एकछिन पछि गर्नुहोस् न। कहाँको यसो गरौँ न, एकछिन पछि गर्नु न मलाई। एकछिन मेरो मिसेससँग कुरा गर्नु न।
हेलो, को बोल्नुभयो होला?
र अब फ्लोर एरेन्जमेन्टको हिसाबबाट हेरौँ है, ट्रस ब्रिजको टाइप यदि तपाईँको फ्लोर एरेन्जमेन्ट चाहिँ ट्रसको टप कर्डमा यदि हामीले प्रोभाइड गरे हुन्छ भने त्यस्तोलाई हामी के भन्छौँ, डेक ट्रस भनेर भन्छौँ। यहाँनिर देखाएको छ, जस्तो फ्लोर एरेन्जमेन्ट माथिपट्टि देखाएको छ होइन। त्यस पछाडि यदि तपाईँले फ्लोर एरेन्जमेन्ट चाहिँ टप कर्ड र बटम कर्डको इन बिट्विन कहीँ राख्नुहुन्छ अथवा त्यसरी प्रोभाइड गरिन्छ भने त्यो चाहिँ हाम्रो हाफ थ्रो ट्रस ब्रिज हो, हाफ थ्रो ट्रस ब्रिज हो। र यदि फ्लोर एरेन्जमेन्ट चाहिँ हामी बटम कर्ड मासतिरपट्टि राख्छौँ भने त्यसलाई चाहिँ हामी थ्रो ट्रस ब्रिज भनेर भन्छौँ। यो चाहिँ हाम्रो थ्रो ट्रस ब्रिज भयो होइन। यसरी तपाईँहरूले फ्लोर एरेन्जमेन्ट कहाँ प्रोभाइड गरे हुन्छ त्यस आधारमा तीन किसिमको ट्रस ब्रिजको कुरा गर्न सक्नुहुन्छ। अब यसको युजेसको कुरा हेर्ने हो भने जहाँ हामीलाई तलपट्टि भर्टिकल क्लियरेन्स बढी चाहिन्छ, त्यो भनेको जस्तो अब नेभिगेसनल ट्राफिकहरू हुनसक्छ। नेभिगेसनल ट्राफिकमा हामीलाई तलपट्टिको क्लियरेन्स है, रिभर अथवा फ्लड लेभल माथिपट्टिको क्लियरेन्स चाहिँ बढी चाहिन्छ, त्यस्तो खाले केसेसमा थ्रो ट्रस प्रिफर गरिन्छ होइन। अब यदि माथिपट्टिको क्लियरेन्स जहाँ हामीलाई बढी चाहिन्छ त्यस्तो ठाउँमा चाहिँ हामी के गर्छौँ, डेक ट्रस ब्रिज चाहिँ प्रिफर गर्छौँ। अब पार्सियल थ्रो भनेको बिचमा राखिन्छ, त्यो चाहिँ आवश्यकता अनुसार कहिलेकाहीँ एउटै ट्रसमा के हुनसक्छ भन्दाखेरि थ्रो ट्रस हुनसक्छ अनि पार्सियल थ्रो हुनसक्छ एउटै ब्रिजमा, होइन? जस्तो अघि सुरुको फिगरमा मैले देखाएको थिएँ है, यसमा तपाईँहरूले हेर्नुभयो भने यसमा यो ट्रसमा हेर्नुहोस् त, यो पार्सियल थ्रो हो, यो काहीँ बिचमा आएर बसिराखेको छ। यो चाहिँ हाम्रो थ्रो ट्रस हो। यो बिचको पार्ट तपाईँले हेर्नुभयो भने थ्रो ट्रस देख्नुहुन्छ, होइन? यसरी पार्सियल थ्रो चाहिँ एउटै स्ट्रक्चर्समा पनि हामीले प्रोभाइड गरेको हुनसक्छ है। र थ्रो ट्रस ब्रिज तपाईँहरूले हेर्नुभयो भने थ्रो ट्रस ब्रिज पनि धेरै किसिमको हुन्छ। जस्तो यहाँ तपाईँ देखाएको छ हवे, प्र्याट, होइन, क्वाड्रेङ्गुलर, वारन, विपल, क्यामल अनि के टाइप, होइन, बाल्टिमोर ट्रस। यसरी हेर्नुभयो भने धेरै किसिमको ट्रसेसहरू हामीले पाउँछौँ है। अब मुख्य रूपमा हाम्रो कन्टेक्स्टमा ब्रिज कन्स्ट्रक्सन्स प्र्याक्टिसमा हामीले हेर्ने हो भने हामीले चाहिँ प्र्याट ट्रस, वारेन ट्रस अनि के टाइप ट्रस, यही तिन किसिमको ट्रसहरू चाहिँ प्रयोग गरिराखेको छ, जुन चाहिँ कन्स्ट्रक्सनमा सिम्पल, होइन, एनालाइसिस डिजाइनमा पनि सिम्पल। त्यो कारणले गर्दाखेरि त्यो तिन किसिमको ट्रस हामीले प्रयोग गरिराखेका छौँ है हाम्रो कन्टेक्स्टमा हेर्ने हो भने। हुनलाई अब यहाँ मैले भने धेरै किसिमको थ्रो ट्रस ब्रिज हुन सक्छ। र अब यहाँनिर जनरल एरेन्जमेन्ट देखाएको छ है। तपाईँले प्लानमा हेर्नुभयो भने हेर्नुहोस् त, थ्रो ट्रसमा दुईवटा साइडमा यो हाफ सेक्सनल प्लान देखाएको छ। यतापट्टि यहाँनिर यतापट्टि ट्रस देखाएको छ, यतापट्टि ट्रस देखाएको छ, अनि ट्रसको बिचमा हाम्रो क्यारिज वे भयो, होइन? अब त्यही चिज यहाँ सेन्ट्रल लाइनको फर्ममा देखाएको छ यो हाफ क्रस सेक्सनल प्लानमा। र अब यो ट्रस गएर यहाँ एबुटमेन्टमा रेस्ट गरिराखेको छ र रेस्ट गर्दाखेरि तपाईँले यहाँनिर बियरिङ देख्नुहुन्छ। नर्मली अब स्टिल ट्रसको स्पान चाहिँ लामो हुन्छ अथवा लामो स्पानमा हामीले स्टिल ट्रसहरू प्रयोग गरेको हुन्छ। स्टिल ट्रस लामो हुने बित्तिकै अथवा लामो स्पानको ब्रिजमा हामीले बियरिङ राख्नु पर्दाखेरि मेटालिक बियरिङहरू राख्छौँ। त्यसैले प्रायः तपाईँहरूले हेर्नुभयो भने स्टिल ट्रसमा मेटालिक बियरिङ देख्नुहुन्छ। हुनलाई अब ट्रसको स्पान चाहिँ 50 मिटर अथवा त्योभन्दा कम्ती छ भने त्यस्तो खाले केसेसमा यो इलास्टोमेरिक टाइपको बियरिङ पनि राख्न सकिन्छ। हुनलाई अब मैले तपाईँहरूलाई बियरिङको विषयमा कुराकानी गरिसकेको छैन है, पछि हामी हेर्छौँ बियरिङको टाइप्सहरूमा। यहाँनिर यो जनरल एरेन्जमेन्टमा अहिले चाहिँ मेटालिक बियरिङ देखाइराखेको छ र प्रायः ट्रसमा मेटालिक बियरिङ नै हामीले प्रयोग गरिराखेको हुन्छौँ। त्यस पछाडि अब अरू ब्रिजहरूमा जस्तै तपाईँले यतापट्टि एप्रोच स्ल्याब देख्नुहुन्छ, होइन? अनि अरू स्ट्रक्चर्सहरू भनेको चाहिँ अब यो अपर्टिनेन्सेस साइट रिलेटेड स्ट्रक्चर्सहरू हो, त्यो चाहिँ आवश्यकता अनुसार त्यहाँनिर हुन्छ, नहुन पनि सक्छ। र ट्रसको मेम्बर तपाईँहरूले हेर्नुभयो भने मोस्टली च्यानल सेक्सन्सको हुन्छ, आई सेक्सन्सको हुन्छ र एङ्गल सेक्सन्सको हुन्छ। यही तिन किसिमको रोल स्टिल सेक्सन्सको बिल्टअप सेक्सन्स हामीले के गरिराखेका हुन्छ, ट्रसमा प्रयोग गरिराखेका हुन्छ। अब लामो प्यानल छ, त्यहाँ बिल्टअप सेक्सन्स तपाईँले देख्नुहुन्छ, लामो स्पान छ, बिल्टअप सेक्सन्स देख्नुहुन्छ है। यदि छोटो स्पान छ भने त्यहाँनिर सिङ्गल रोल सेक्सन्सहरू पनि प्रयोग गर्न सकिन्छ, आई सेक्सन्सहरू प्रयोग भइराखेको हुन्छ। तर तपाईँहरूले थाहा पाउनु पर्ने भनेको चाहिँ मुख्य रूपमा प्रयोग हुने सेक्सन्सहरू भनेको च्यानलको बिल्टअप सेक्सन्स, एङ्गल सेक्सन्सको बिल्टअप सेक्सन्स र आई सेक्सन्सको बिल्टअप सेक्सन्स, यस्ता सेक्सन्सहरू चाहिँ हामीले प्रयोग गरिराखेका हुन्छ ट्रसको मेम्बरमा, होइन? र अब बटम र टपमा है ब्रेसिङ हुन्छ। मैले अघि देखाएँ पनि यो क्रस ब्रेसिङ, यो चाहिँ टपको क्रस ब्रेसिङ देखाइराखेको छ अनि यो चाहिँ बटमको क्रस ब्रेसिङ देखाइराखेको छ। अब यसमा तपाईँहरूले हेर्नुभयो भने यो साइडमा लोवर कर्ड हुने भयो यो बटम ब्रेसिङमा, होइन? यो ट्रसको लोवर कर्ड हुने भयो। अनि त्यस पछाडि ट्रान्सभर्स डिरेक्सन्समा अब बटम ब्रेसिङको कुरा हामी गरिराखेका छौँ भने यो चाहिँ हाम्रो क्रस बिम हुने हो। यो सबै हाम्रो के हो? क्रस बिम हो। र क्रस बिमकै लेभलमा हामी के गर्छौँ? यसरी क्रस ब्रेसिङ गर्छौँ है। अब टपमा हेर्ने हो भने यो टप कर्ड हुन्छ, टप कर्ड हुने भयो। अब यो चाहिँ हाम्रो क्रस बिम नभइकन यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सिम्पली ब्रेसिङ मेम्बर नै हुन्छ, यो होराइजेन्टल ब्रेसिङ मेम्बर हो, होइन? र यहाँ पनि तपाईँले के देख्नुहुन्छ? यसरी क्रस मेम्बरहरू देख्नुहुन्छ। र यो क्रस ब्रेसिङ चाहे बटममा होस् टपमा होस्, हामीले प्रयोग गर्ने सेक्सन्सहरू I sections अथवा एङ्गल सेक्सन्स यहाँनिर देखाएको छ होइन। जस्तो दुईवटा angle sections connected on the same side of gusset plate होइन। यहाँ चाहिँ अब तपाईँले हेर्नुभयो भने I sections देख्नुहुन्छ। यो चाहिँ टप ब्रेसिङ प्लान र बटम ब्रेसिङ प्लान हो है। यो सबै कुरा भनेको चाहिँ मैले अब तपाईँहरूलाई अलिकति स्टिल ट्रसको कुरा गरेँ, त्यसको कम्पोनेन्ट्सको कुरा गरेँ, फङ्सन्सको कुरा गरेँ, अनि अब हाम्रो कन्स्ट्रक्सन प्र्याक्टिसमा भएको ट्रसको टाइपको विषयमा कुराकानी गरेँ र अब मोस्टली हामीले प्रयोग गर्ने हाम्रो कन्टेक्स्टमा होइन त्यो ट्रसको विषयमा कुराकानी गरेँ। अब यसको डिजाइनवाला कुरा हेरौँ र यहाँ मैले design step of truss bridge भनेर लेखेको छु। र यसमा के छ भन्दाखेरि अब सबभन्दा पहिले फर्स्ट स्टेप भनेकै के हो भने हामीले ट्रसको टाइप सेलेक्ट गर्ने हो। किन भन्दा धेरै किसिमको ट्रसहरू छ। तपाईँले ट्रस प्रयोग गर्नुहुँदैछ भने ट्रसको टाइप अथवा फर्म अफ ट्रस चाहिँ सबभन्दा पहिले डिसाइड गर्नु पर्यो कुन प्रयोग गर्ने भनेर। र अब ट्रस आफैमा मैले अगाडि क्लासमा तपाईँहरूलाई बताएको थिएँ, ठुलो स्पानमा हो हामीले यो प्रिफर गर्ने भनेको, सानो स्पानमा इकोनोमिकली इफेक्टिभ हुँदैन। 25 मिटरभन्दा माथि गइसकेपछि ट्रस प्रयोग गर्न सकिन्छ होइन। तर अब जहाँ कम्पोजिट ब्रिज, प्रिस्ट्रेस कङ्क्रिटहरूको प्रयोग भइराखेको हुन्छ त्यस्तो खाले केसेसमा हेर्नुभयो भने एबभ 50 मिटर स्पान मात्रै स्टिल ट्रसको प्रयोग गरिन्छ। र अब त्यो केसमा तपाईँहरूले हेर्नुभयो भने अब वारन प्राट र के टाइप ट्रस होइन, स्पान अनुसार हामी के गर्छौँ, सेलेक्ट गर्छौँ। जस्तो यहाँ माथिपट्टि तपाईँहरूले हेर्नुभयो भने यो दुईवटा फिगर भनेको चाहिँ हाम्रो वारन टाइप ट्रस देखाएको छ। एउटामा के छ भन्दाखेरि टप कर्ड र बटम कर्ड चाहिँ प्यारलल छ, त्यसैले यसलाई हामी के भन्छौँ, प्यारलल कर्ड वारन ट्रस भनेर भन्छौँ। अर्कोमा हेर्नुभयो भने टप र बटम होइन हाम्रो प्यारलल छैन यो केसमा, यसलाई चाहिँ हामी कर्भ कर्ड वारन ट्रस भनेर भन्छौँ। र अब यसको सेलेक्सन्समा हामी स्पानलाई हेर्ने हो। जस्तो 30 to 50 meter span छ भने प्यारलल कर्ड वारन ट्रस हामीले सेलेक्ट गर्छौँ। र यदि 50 to 75 meter span छ भने त्यो केसमा कर्भ कर्ड वारन ट्रस हामीले सेलेक्ट गर्ने हो होइन। अब जहिले पनि के हुन्छ, स्पान बढी हुने बित्तिकै यो ट्रसको जुन डेप्थ छ यो डेप्थ चाहिँ ठुलो हुन्छ है। र ठुलो स्पानमा डेफिनेटली यो डेप्थ एकदम ठुलो हुन्छ, जुन डेप्थ चाहिँ वास्तवमा तपाईँ सपोर्टको नजिक जानुभयो भने आवश्यक पर्दैन। त्यही भएर सानो स्पान, त्यो भनेको ट्रसको लागि 30 to 50 meter span सानो मान्न सकिन्छ। त्यो केसमा एउटै डेप्थ है ट्रसमा प्रयोग गरे हुन्छ, त्यही भएर this is parallel chord. अब लामो स्पानमा त्यो डेप्थ एकदम ठुलो हामीलाई चाहिन्छ बिचतिर, त्यही भएर यहाँ चाहिँ तपाईँहरूले बिचमा ठुलो डेप्थ र सपोर्टतिर गइसकेपछि सानो डेप्थ देख्नुहुन्छ है, जस्ट लाइक अ कर्भ है यसको प्रोफाइल। त्यही भएर यसलाई चाहिँ हामी कर्भ कर्ड भन्छौँ र 50 to 75 meter स्पानमा प्रयोग गर्छौँ। अब प्राट पनि त्यस्तै हो, प्यारल कर्ड हुनसक्छ, कर्भ कर्ड हुनसक्छ। प्यारलल कर्ड भनेको 30 to 50 meter span, curve chord भनेको चाहिँ 50 to 75 meter span. यसमा चाहिँ अब डिजाइनरको चोइस अनुसार कसैले वारन प्रिफर गर्छ, कसैले प्राट गर्छ है। वारन र तपाईँले प्राटमा डिफ्रेन्सेस हेर्नुभयो भने यो डायगोनल कर्ड हेर्नुहोस् त, डायगोनल कर्ड चाहिँ इनवर्ड आउटवर्ड डिरेक्सन्समा डाइरेक्टेड हुन्छ। यो तपाईँले यसरी हेर्नुभयो भने इनवर्ड डिरेक्सन्स होइन र आउटवर्ड डिरेक्सन्समा डाइरेक्टेड हुन्छ। अब प्राटमा हेर्नुभयो भने डायगोनल कर्ड चाहिँ सबै इनवर्ड डिरेक्सन्समा डाइरेक्टेड हुन्छ, यसरी भित्रपट्टि डाइरेक्ट हुने हिसाबबाट त्यहाँनिर राखेको हुन्छ। यहाँ तपाईँले हेर्नु भने फरक त्यति मात्रै हो होइन। तर अब प्रयोगको हिसाबले फेरि पनि भने जस्तो प्यारल कर्ड चाहिँ 30 to 50 meter span होइन, कर्भ कर्ड चाहिँ 50 to 75 meter स्पानमा हामीले प्रयोग गर्ने हो होइन, जहाँ बढी डेप्थ हामीलाई आवश्यक पर्छ। अब त्योभन्दा बढी स्पान छ, 75 भन्दा बढी स्पान छ भने त्यो केसेसमा ट्रसको यो जुन हाइट छ होइन, ट्रसको हाइट चाहिँ एकदमै ठुलो हुन्छ। र अब यो स्टिल स्ट्रक्चर्स हो र यो ट्रस भनेको हाम्रो स्ट्रट पनि हो, यहाँनिर कम्प्रेसिभ फोर्स चाहिँ डेभलप भइराखेको हुन्छ होइन, एक्सटर्नल एप्लाइड लोडको कारणले गर्दाखेरि। र कम्प्रेसिभ फोर्सले के गर्छ, त्यसले चाहिँ त्यो मेम्बरलाई टेन्सन होइन, यहाँ बकलिङ टेन्डेन्सी डेभलप गरिरहेको हुन्छ, यो बकल गर्ने टेन्डेन्सी राख्छ है। जति ठुलो भयो त्यति बकलिङ टेन्डेन्सी बढ्छ। त्यसैले त्यो मेम्बरलाई के चाहिन्छ भन्दाखेरि ल्याटरल डिरेक्सन्समा सपोर्ट चाहिन्छ। ल्याटरल डिरेक्सन्समा सपोर्ट प्रोभाइड गर्नको लागि अब हामी डायगोनल जुन मेम्बर हुन्छ त्यो डायगोनल मेम्बर चाहिँ के गर्छौँ, त्यो भर्टिकल मेम्बरको इन बिट्विन कहीँ गएर कनेक्ट गर्छौँ। यसरी तपाईँहरूले हेर्नुभयो भने भर्टिकल मेम्बरको बिचमा अथवा इन बिट्विन कहीँ डायगोनल कर्डलाई लगेर कनेक्ट गरेको हुन्छ। त्यसो गर्दाखेरि यसमा र यसमा फरक के हुन्छ हेर्नुहोस् त। यसमा तपाईँको डायगोनल कर्ड चाहिँ एउटा एन्ड अप्पर कर्डसँग जोडिया हुन्छ, अर्को एन्ड चाहिँ लोवर कर्डसँग जोडिया हुन्छ भने यो के टाइप ट्रसमा चाहिँ एउटा एन्ड अप्पर कर्ड अथवा लोवर कर्डसँग जोडिया हुन्छ, अर्को एन्ड भनेको चाहिँ यो भर्टिकल पोस्टको बिचमा अथवा इन बिट्विन कहीँ गएर कनेक्ट भइराखेको हुन्छ। र त्यसरी कनेक्ट हुँदा तपाईँले यो हेर्नुभयो भने यो चाहिँ हाम्रो के अल्फाबेट को सेपमा आउँछ होइन। त्यही भएर यस्तो किसिमको ट्रसलाई हामी के भन्छौँ, के टाइप ट्रस भनेर भन्छौँ। र यो भनेको चाहिँ 75 to 150 meter स्पानमा हामी प्रयोग गर्छौँ होइन। र यसमा पनि के हुन्छ भन्दाखेरि यो जुन प्यानल छ ट्रसको, प्यानल भनेको चाहिँ एउटा जोइन्टदेखि अर्को जोइन्टसम्मको लेन्थलाई हामी प्यानल लेन्थ भनेर भन्छौँ। यो प्यानल लेन्थ यदि ठुलो भयो होइन भने त्यस्तो खाले केसेसमा अर्को सब ट्रस यहाँनिर हामी राख्छौँ है। यो ट्रायङ्गुलर सेपमा अर्को ट्रस यसरी बस्छ होइन, अथवा हामीले प्यानललाई चाहिँ के गर्छौँ, सब डिभाइड गर्छौँ। त्यो भनेको तपाईँको यो तिनै किसिमको जुन ट्रसको कुरा मैले गरेँ, प्र्याट, वारन अथवा के टाइप ट्रस, त्यसमा प्यानल लेन्थ ठुलो हुँदाखेरि यस प्यानललाई चाहिँ सब डिभाइड गर्न प्रयोग गरिन्छ होइन। यसरी हामी के गर्छौँ भन्दाखेरि एउटा फर्म अथवा टाइप अफ ट्रस स्पान अनुसार सेलेक्ट गर्छौँ र सेलेक्ट गरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ, एप्रोक्सिमेट साइज चाहिँ असाइन गर्नुपर्ने हुन्छ। एप्रोक्सिमेट साइज दिनु पर्यो त्यो स्ट्रक्चरको। अब त्यसको लागि फेरि पनि हामीले के गर्ने हो, गाइडलाइन्स प्रयोग गर्ने हो। यहाँनिर केही गाइडलाइन्सहरू दिएको छ होइन। जस्तो अब हामीलाई के चाहिन्छ भन्दाखेरि ट्रसको हाइट चाहिन्छ र हाइट केमा डिपेन्ड गर्छ भन्दाखेरि स्पानमा डिपेन्ड गर्छ। उसको स्टिफनेसको लागि हामीले के गरे हुन्छ, normally span divided by 10 to span divided by 6 को प्रोपोर्सन्समा यो हाइट राखेको हुन्छ। तर त्यसरी हाइट राख्दाखेरि उसले के गर्नुपर्छ भन्दाखेरि भर्टिकल क्लियरेन्स चाहिँ मेन्टेन गर्नुपर्छ। मैले अस्ति बताएको थिएँ। अब यो ट्रसलाई ल्याटरल डिरेक्सन्समा हामीले के गरे हुन्छ, युनाइट गर्नको लागि ब्रेसिङ्स प्रयोग गरे हुन्छ, ल्याटरल लोड रेजिस्ट गर्नको लागि ब्रेसिङ गरे हुन्छ। त्यसले के गर्छ भन्दाखेरि भेहिकलको मुभमेन्टलाई भर्टिकल डिरेक्सन्समा अब्स्ट्रक्ट गर्ने काम गर्छ। त्यसैले त्यो अब्स्ट्रक्सन्स नहोस् भन्नको लागि हामीले एउटा सर्टेन हाइट अथवा क्लियरेन्स चाहिँ हामीले यहाँनिर राखेको हुनुपर्छ। त्यसैले यो हाइट डिसाइड गर्दाखेरि सँगसँगै हामीले के गर्नु पर्यो, उसले त्यो भर्टिकल क्लियरेन्स प्रोभाइड गर्न सक्छ सक्दैन भन्ने खालको कुरा हेर्नु पर्यो होइन। र अर्को चाहिँ यो डायगोनल मेम्बर राख्दाखेरि हेर्नुहोस् त, यो डायगोनल मेम्बर राख्दाखेरि कुन एङ्गल अफ इन्क्लाइनेसन्समा राख्ने भन्ने खालको कुरो पनि आउँछ होइन। र त्यो एङ्गल अफ इन्क्लाइनेसन्स भनेको चाहिँ यो डायगोनल मेम्बरको लोड इफिसियन्सी, लोड क्यारिङ इफिसियन्सीको आधारमा हामी के गर्छौँ, 45 degree to 55 degree होइन। यसलाई जति तपाईँले कम राख्नुभयो त्यो प्यानल लेन्थ त्यति बढी हुन्छ, त्यसले भर्टिकल लोड कम सेयर गर्छ होइन। यसलाई जति बढी राख्नुभयो यो प्यानल लेन्थ त्यति सानो हुन्छ र त्यसले के गर्छ भन्दाखेरि होराइजेन्टल लोड चाहिँ कम सेयर गर्छ होइन। त्यही भएर अप्टिमम भनेको अल्फाको भ्यालु चाहिँ 45 degree to 55 degree लिइन्छ है, यसलाई अप्टिमम एङ्गल अफ इन्क्लाइनेसन्समा राख्नको लागि। र अब यसको क्रस सेक्सन्स हेरौँ। यसको क्रस सेक्सन्स यहाँनिर देखाएको छ। यतापट्टि एउटा ट्रस छ, यो साइडमा अर्को ट्रस छ र यसमा चाहिँ अब I sections देखाएको छ। यो हाम्रो टप कर्ड भयो होइन, यो अर्को I sections देखाएको छ, यो बटम कर्ड भयो है। यो दुईटा ट्रसलाई कनेक्ट गर्नको लागि यहाँनिर ब्रेसिङ छ माथिपट्टि, यो हाम्रो टप टप ब्रेसिङ भयो। अब तलपट्टिको पार्टमा यो थ्रोट ट्रस भएको कारणले गर्दाखेरि यहाँनिर तपाईँले फ्लोर एरेन्जमेन्ट देख्नुहुन्छ अथवा ब्रिजको डेक देख्नुहुन्छ र ब्रिजको डेकमा जहिले पनि सबभन्दा माथि हाम्रो के हुन्छ, रेन्फोर्स सिमेन्ट कङ्क्रिट स्ल्याब हुन्छ। जसै अरू ब्रिजमा तपाईँले रेन्फोर्स सिमेन्ट कङ्क्रिट स्ल्याब देख्नुहुन्छ होइन, त्यस्तै यहाँनिर हुन्छ होइन। कर्भ फुटपाथ होइन, अब हामी के प्रोभाइड गरिराखेका हुन्छौँ त्यो चाहिँ साइडमा हुने भयो। रेलिङ चाहिँ ट्रससँग एट्याच गरेर राखेको हुन्छ। अनि त्यस पछाडि स्ल्याब मासतिरपट्टि हेर्नुभयो भने यहाँनिर वेरिङ कोर्स देख्नुहुन्छ, एउटा सर्टेन क्याम्बर स्लोपमा त्यो वेरिङ कोर्सलाई राखेको हुन्छ र एउटा सर्टेन इन्टरभलमा चाहिँ हामीले ड्रेनेज स्पाउट प्रोभाइड गरेको हुन्छ। र त्यो स्ल्याब चाहिँ हाम्रो केमा रेस्ट गर्छ भन्दाखेरि लङ्गिट्युडनल डिरेक्सन्समा यो स्ट्रिङ्गरमा रेस्ट गर्छ। अघि मैले स्ट्रिङ्गर देखाएको थिएँ फिगरमा, यो हाम्रो स्ट्रिङ्गर हो र नर्मली I सेक्सन्सको स्ट्रिङ्गर हामी राख्छौँ, उनीहरूलाई कहिलेकाहीँ च्यानल सेक्सन्स पनि प्रयोग गर्न सकिन्छ। यसमा लङ्गिट्युडनल डिरेक्सन्समा I सेक्सन्समा रेस्ट गरिराखेका हुन्छ यो स्ल्याब र ट्रान्सभर्स डिरेक्सन्समा हेर्नुभयो भने क्रस बिममा रेस्ट गरिराखेका हुन्छ। यो चाहिँ हाम्रो हरेक प्यानल पोइन्टमा हामीले दुईवटा ट्रस बिम गर्नको लागि यसरी क्रस बिम राखेका हुन्छ। यसरी तपाईँहरूले हेर्नुभयो भने स्ल्याब चाहिँ स्ट्रिङ्गर र क्रस बिममा बसिराखेको हुन्छ र यो स्ल्याब भनेको चाहिँ 4 एज सपोर्टेड स्ल्याब हो, चारवटा एज चाहिँ उसको सपोर्टेड हुन्छ होइन। र अब यो लङ्गिट्युडनल डिरेक्सनको बिम हेर्नुभयो भने यो चाहिँ हाम्रो क्रस बिममा रेस्ट गरिराखेको हुन्छ। र अब हामीलाई के चाहिन्छ भन्दाखेरि साइजिङमा यो डेप्थ चाहिन्छ। फेरि पनि डेक स्ल्याबको थिकनेस भनेको IRC 21 को प्रोभिजन्सको आधारमा हेर्नुभयो भने should not be less than 200 millimeter, 200 मिलिमिटरभन्दा कम्ती हुनु भएन होइन। त्यो एउटा चिज हामी हेर्छौँ। अनि त्यस पछाडि अब यो स्ट्रिङ्गर हामीले जुन राखेका हुन्छ यसको डेप्थ हामीलाई चाहिन्छ, डी ड्यास भनेर यहाँ लेखेको छ। यो चाहिँ डिफ्लेक्सन्स कन्ट्रोल क्राइटेरिया अथवा स्पान इफेक्टिभ डेप्थ रेसियोको आधारमा हामी फाइन्ड आउट गर्छौँ र डी ड्यासको लागि यो रेसियो फलो गरिन्छ है, स्पान डिभाइडेड बाई 20। यसले तपाईँलाई के दिन्छ, एप्रोक्सिमेट डेप्थ अफ स्ट्रिङ्गर दिन्छ। यो चाहिँ हाम्रो के हो भन्दाखेरि this is a simple beam. अब स्टिल स्ट्रक्चर्स पढ्दा तपाईँहरूले तिन किसिमको बिमको कुरा पढ्नु भएको छ, अस्ति पनि मैले तपाईँहरूलाई रिकल गराएको थिएँ। एउटा सिङ्गल रोल स्टिल सेक्सन्सबाट बनिने बिम जसलाई सिम्पल बिम भन्छौँ, अर्को बिल्ट गरेर बनाएको बिम जसलाई बिल्टअप बिम भन्छौँ होइन, जसमा चाहिँ एउटाभन्दा बढी रोल स्टिल सेक्सन्सको प्रयोग भएको हुन्छ, र अर्को चाहिँ प्लेट फ्याब्रिकेट गरेर बनाएको बिम जसलाई हामी प्लेट गर्डर भनेर भन्छौँ। अब स्ट्रिङ्गर भनेको चाहिँ सिम्पल बिम हो, सिङ्गल रोल स्टिल सेक्सन्सकै हुन्छ, आई अथवा च्यानल सेक्सन्समा यो हुनसक्छ। अब त्यसदेखि मुन्तिरपट्टिको जुन क्रस बिम देख्नुहुन्छ, यो क्रस बिम भनेको चाहिँ यदि तपाईँको सिङ्गल लेन ब्रिज छ अथवा म्याक्सिमम डबल लेन ब्रिज छ भने यो चाहिँ सिङ्गल रोल स्टिल सेक्सन्सको हुनसक्छ, सिम्पल बिम हुनसक्छ। होइन भने यो बिम भनेको चाहिँ बिल्टअप अथवा प्लेट गर्डर हुन्छ यो बिम भनेको। र यसको डेप्थ भनेको फेरि पनि डिफ्लेक्सन्स कन्ट्रोल क्राइटेरियाका आधारमा हामीले फाइन्ड आउट गर्ने हो र त्यो चाहिँ हामी एप्रोक्सिमेटली यसरी फाइन्ड आउट गर्छौँ, B divided by 15 to 20। र यसमा बी भनेको तपाईँले हेर्नुभयो भने बी भनेको चाहिँ हाम्रो यो स्पान हो है, त्यो भनेको अब क्यारिज वे प्लस यहाँ फुटपाथ छ भने फुटपाथ होइन, अथवा सेफ्टी कर्भ छ भने सेफ्टी कर्भ, यसले के दिन्छ, एप्रोक्सिमेट हामीलाई क्रस बिमको डेप्थ दिन्छ होइन। र अब स्ट्रिङ्गरको स्पेसिङको कुरा गर्दाखेरि यो स्पेसिङ चाहिँ 1.5 to 2 meter है हामी राख्छौँ। भन्दा यसले फेरि के गर्छ, यसदेखि मासतिरपट्टिको स्ल्याबको स्पान घटाउने अथवा बढाउने काम गरिराखेको हुन्छ। यो ठुलो राख्नुहुन्छ, यो माथिपट्टि त्यो माथि रेस्ट गरिराखेको जुन स्ल्याब छ त्यसको स्पान बढ्छ होइन। त्यही भएर यो अप्टिमम स्पेसिङमा हामीले राख्नुपर्ने हुन्छ स्ट्रिङ्गरलाई र हाम्रो अनुभवले त्यही 1.5 to 2 meter spacing चाहिँ अप्टिमम हुन्छ फाइन्ड आउट गरेको छ हाम्रो अनुभवमा। त्यही भएर एसको भ्यालु चाहिँ 1.5 to 2 मिटरको रेन्जमा हामी राख्छौँ। र अघि मैले तपाईँहरूलाई बताएँ, वास्तवमा युजली हामीले प्रयोग गर्ने सेक्सन्सहरू भनेको एङ्गल सेक्सन्स हुनसक्छ, च्यानल सेक्सन्स हुनसक्छ र बिल्टअप सेक्सन्स हामीले प्रयोग गरिराखेका हुन्छ। किन नर्मली अब ट्रस ब्रिजको स्पान चाहिँ ठुलो हुन्छ। अनि त्यसो गर्दाखेरि तपाईँको प्यानल लेन्थ पनि सिग्निफिकेन्ट साइजमै हुन्छ। सिङ्गल रोल स्टिल सेक्सन्सले पुग्दैन, अनि त्यही भएर मोस्टली बिल्टअप सेक्सन्स प्रयोग गर्ने हो। र यहाँनिर के देखाएको छ भन्दाखेरि commonly used sections for top chord होइन, commonly used sections for web member, त्यो भनेको भर्टिकल पोस्ट अथवा डायगोनल मेम्बर हुनसक्छ, र commonly used sections for bottom chord होइन। यसरी हामीले सेक्सन्सहरू प्रोभाइड गर्न सक्छौँ। र एप्रोक्सिमेट साइजको कुरा गर्दाखेरि यसको डेप्थ है, अब साइज हामीले असाइन गर्ने हो होइन, र फेरि पनि त्यसको लागि हामीले हाम्रो अनुभव, प्रिभियस प्रोजेक्ट रिपोर्ट्सहरू, ह्यान्डबुक्सहरू नै हो प्रयोग गर्ने भनेको। र एप्रोक्सिमेटली यसको डेप्थ, यो मेम्बरको डेप्थ भनेको चाहिँ हेर्नुहोस् त, H double dash divided by 10 है, यो चाहिँ this is approximate value. र यसमा एच डबल ड्यास भनेको यो फिगरमा देखाएको छ। एच डबल ड्यास भनेको चाहिँ टप कर्डको सेन्टरदेखि बटम कर्डको सेन्टरसम्मको डिस्टेन्स, यसमा एच डबल ड्यासले डिनोट गरेको छ त्यो डिस्टेन्सलाई। त्यसको 1/10 एप्रोक्सिमेटली मेम्बरको डेप्थको रूपमा हामी लिन्छौँ सुरुमा है। र अब तपाईँले यो फर्स्ट स्टेजमा जुन प्लानिङ प्रिलिमिनरी डिजाइनको काम गर्नुहुन्छ, जहाँ चाहिँ हामीले स्टिलको के अरे ट्रसको टाइप होइन, अनि एप्रोक्सिमेट सेप साइज मेम्बरको जुन काम गर्छौँ, ती तपाईँले के गर्नुपर्ने हुन्छ, स्टिलको क्वालिटी पनि सेलेक्ट गर्नुपर्ने हुन्छ। र मैले अस्ति पनि तपाईँहरूलाई बताएको थिएँ, स्टिलको कुरा गर्दाखेरि जस्तो ब्रिज स्ट्रक्चर्समा कोडको हिसाबले ISA 24 हामीले प्रयोग गर्ने हो होइन, स्टिल ब्रिजको लागि। र अब सिम्पल अरू सिभिल इन्जिनियरिङ स्ट्रक्चर्सको केसमा हामी IS 800 2007 को कुरा गर्छौँ। र मैले अस्ति पनि बताएको थिएँ, वास्तवमा IS 800 र ISA 24 भनेको अलमोस्ट सेम। तपाईँको IS 800 आइसकेपछि ISA 24 उनीहरूले निकाले हो र तपाईँहरूले त्यहाँ कम्पेयर गरेर हेर्नुभयो भने कोडल प्रोभिजन्सहरू अलमोस्ट सेम छ। केही ब्रिज स्पेसिफिक कुराहरू ISA 24मा थप देख्नुहुन्छ, होइन भने एउटै पाउनुहुन्छ। र यो जुन टेबल छ नि, यो टेबल भनेको IS 800 र IS 24मा एउटै छ। यसमा के दिएको छ भन्दाखेरि यो टेबलमा यो इन्डियन मार्केटमा एभाइलेबल स्टिलको ग्रेड दिएको छ, 9वटा ग्रेड दिएको छ। अब हामीले अहिले प्रयोग गरिराखेको जुन स्टिल सेक्सन्सहरू छ, त्यो स्टिल सेक्सन्स भनेको चाहिँ माइल्ड स्टिल सेक्सन्स हो र त्यो भनेको चाहिँ E250 ABC grade. यो अस्ति मैले कम्पोजिट ब्रिजमा प्रयोग गरिने स्टिल सेक्सन्सको कुरा गर्दा पनि गरेका थिएँ होइन। बोल्टेड कनेक्सन्स छ E250A grade, welded connections छ E250C grade. हामी त्यो ग्रेडमा काम गर्छौँ होइन। तपाईँले यो टेबल ISA 24मा पाउन सक्नुहुन्छ। र अब बोल्ट हामीले प्रयोग गर्नुपर्ने हुन्छ र मैले अघि पनि भने वास्तवमा अब रिपिटेड लोड, साइक्लिक लोड हामीले डिल गर्नुपर्ने भएको हुनाले कनेक्सन्सको कुरा गर्दाखेरि बोल्टेड कनेक्सन्सलाई प्रिफर गरिन्छ। वेल्डेड कनेक्सन्समा उसको फ्याटिग स्ट्रेन्थ चाहिँ कम हुन्छ। फ्याटिग स्ट्रेन्थ कम हुने कारणले गर्दाखेरि बोल्ट प्रयोग गर्ने हो र अर्डिनरी बोल्ट प्रयोग गर्नुभयो भने तपाईँको कनेक्सन्स लुज हुनसक्छ। त्यो कारणले गर्दाखेरि हामी high strength frictions grip bolt, जुन चाहिँ नर्मली प्रपर्टी क्लासको हिसाबले हेर्नुहुन्छ भने यहाँ मैले लेखेको छु 8.8 10.9 प्रपर्टी क्लासको हुन्छ। र अब डायमिटरको कुरा गर्दाखेरि M16 M24, त्यो भनेको नोमिनल 16 मिलिमिटरदेखि 24 मिलिमिटर डायसम्मको बोल्टहरू हामीले प्रयोग गरिराखेको हुन्छ। यो चाहिँ अब तपाईँले सँगसँगै कनेक्सन्सको टाइप र कनेक्सन्सको टाइपमा फास्टनर्सको टाइप पनि सेलेक्ट गर्नुपर्ने हुन्छ सुरुमा। र त्यति गरिसकेपछि तपाईँको अब यो प्लानिङ प्रिलिमिनरी डिजाइनको काम सकिन्छ। र अब हामीले गर्ने भनेको चाहिँ अनि त्यस पछाडि ब्रिज डेकको कम्पोनेन्टको डिजाइन गर्ने हो सबभन्दा पहिले, अनि त्यस पछाडि ट्रस मेम्बरको डिजाइन गर्ने हो। अब ब्रिज डेकको कम्पोनेन्टको कुरा गर्दाखेरि अघि मैले तपाईँहरूलाई देखाएँ होइन, यहाँनिर हेर्नुभयो भने सबभन्दा माथि रेन्फोर्स कङ्क्रिट स्ल्याब हुन्छ, भनेपछि स्ल्याब डिजाइन गर्नु पर्यो। र यो डेक स्ल्याब भनेको 4 एज सपोर्टेड स्ल्याब हुन्छ होइन, एउटा जहाँ चाहिँ तपाईँको प्यानल भनेको टु वे हुनसक्छ। अर्को चाहिँ तपाईँको प्यानल वान वे हुनसक्छ है, प्यानल वान वे हुनसक्छ। त्यो खाले केसेसमा चाहिँ अब हामी सर्टन डिरेक्सन्समा मात्रै उसको स्ट्रक्चरल बिहेभियरलाई हेर्छौँ है। जसरी वान वे स्ल्याब हामी डिजाइन गर्छौँ, त्यसरी यसमा पनि वान वे स्ल्याब, तर कन्टिन्युस हुने भएको हुनाले वान वे कन्टिन्युस स्ल्याबको रूपमा त्यसलाई हामीले एनालाइज गर्नुपर्ने हुन्छ। अब यदि फोर एज सपोर्टेड छ र त्यहाँ टु वे एक्सन्स हुन्छ अथवा टु वे स्ल्याब जसलाई हामी भन्छौँ, त्यो केस छ भने त्यहाँ चाहिँ तपाईँले यो जुन कन्भेन्सनल मेथड्सहरू छ, कन्भेन्सनल मेथड चाहिँ प्रयोग गर्न सक्नुहुन्छ होइन। अब टिबिम ब्रिज र यो ट्रस ब्रिजको फ्लोर डेक अथवा स्ल्याबको डिजाइन अलिकति फरक छ। ट्रस चाहिँ रिलेटिभली स्टिफ स्ट्रक्चर्सको रूपमा हामी लिन्छौँ है, यो चाहिँ स्टिफ भनेर हामी मान्छौँ। यदि तपाईँले यो ट्रसलाई स्टिफ मान्ने हो भने जुन एजको कुरा हामीले गरिराखेका छौँ नि, स्ल्याब फोर एजमा सपोर्टेड हुन्छ भनिराखेका छौँ, त्यो चाहिँ अनइल्डिङ हुन्छ, तपाईँको सपोर्ट चाहिँ अनइल्डिङ हुन्छ। यदि सपोर्ट अनइल्डिङ छ भने तपाईँले अगाडि पढेका कन्भेन्सनल थ्योरीहरू चाहिँ स्ल्याब एनालाइज गर्नको लागि प्रयोग गर्न मिल्छ। हेर्नुहोस्, अब टिबिममा तपाईँको स्ट्रक्चर्स ट्रस जस्तो स्टिफ हुँदैन होइन। ट्रस जस्तो स्टिफ नहुने बित्तिकै त्यहाँ हामीले फोर एज सपोर्टेड स्ल्याबको लागि पिगेट्स मेथड प्रयोग गरेका थियौँ, किन भन्दा सपोर्ट चाहिँ यिल्डिङ हुन्छ होइन, फ्लेक्सिबल हुन्छ र त्यहाँ टु वे एक्सन्स हुन्छ भन्ने खालको कुरा गरेका थियौँ। यहाँ चाहिँ तपाईँको टु वे एक्सन चाहिँ हुनुपर्छ भन्ने जरुरी छैन। त्यो केमा डिपेन्ड गर्छ भन्दाखेरि यो एस स्पेसिङमा डिपेन्ड गर्छ, किन भन्दा स्ट्रिङ्गर चाहिँ सानो स्पेसिङमा तपाईँले राखिराख्नु भएको छ भने त्योदेखि माथिपट्टिको प्यानल हेर्नुभयो भने त्यसमा चाहिँ वान वे बेन्डिङ मात्रै हुन्छ, स्ल्याब चाहिँ वान वे हुन्छ। त्यसैले फरक भनेको चाहिँ त्यो फरक भयो है। अब पिगेट चाहिँ प्रयोग गर्नको लागि पनि हामीले कन्डिसन्स भेरिफाई गर्नुपर्ने हुन्छ है। जस्तो अब प्यानल लेन्थ एकदम लामो छ होइन, यो स्ल्याब प्यानल चाहिँ हाम्रो टु वे छ भने त्यस्तो खाले केसेसमा पिगेट्स प्रयोग गर्न मिल्छ, हामी पिगेट्स प्रयोग गर्न सक्छौँ। होइन भने चाहिँ स्टिफर स्ट्रक्चर्स भएको कारणले गर्दाखेरि यहाँ चाहिँ कन्भेन्सनल थ्योरीहरू प्रयोग गरिन्छ। त्यसैले तपाईँले सबभन्दा पहिले स्ल्याब एनालाइज गर्नु पर्यो, स्ल्याबको सेक्सन्स डिजाइन गर्नु पर्यो होइन। अनि त्यस पछाडि स्ट्रिङ्गर एनालाइज गर्नु पर्यो, स्ट्रिङ्गरको डिजाइन गर्नु पर्यो। अनि त्यस पछाडि क्रस बिम एनालाइज गर्नु पर्यो, अनि क्रस बिमको डिजाइन गर्नु पर्यो। र यति गरिसकेपछि अनि बल्ल हामी के गर्छौँ, यो ट्रसको मेम्बर डिजाइन गर्छौँ। त्यो भनेको upper chord, lower chord, diagonal member, vertical member, यी मेम्बरहरू चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, डिजाइन गर्नुपर्ने हुन्छ। त्यही चिज अब मैले यहाँनिर देखाएको छ है। यसमा हेर्नुभयो भने सबभन्दा पहिले डेक स्ल्याब डिजाइन गर्ने र मैले यहाँनिर बताएँ, it is analyze and design by Pigett's method or by conventional method, whichever is appropriate भनेर लेखेँ। र पिगेट्स कतिखेर एप्लिकेबल हुनसक्छ अथवा कन्भेन्सनल मेथडहरू कतिखेर हामीले प्रयोग गर्छौँ, त्यो चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि फ्लोरको स्पानमा है, स्ल्याबको स्पानमा डिपेन्ड गर्छ, प्यानल लेन्थमा डिपेन्ड गर्ने भयो। त्यस आधारमा हामीले गर्छौँ। र अब डिजाइनैको कुरा गर्दाखेरि तपाईँले अब एनालाइज गर्नुहुन्छ, बेन्डिङ मोमेन्ट सेयर फोर्सको म्याक्सिमम् भ्यालु फाइन्ड आउट गर्नुहुन्छ। हामीले के गर्ने हो भन्दाखेरि सिङ्गली रेन्फोर्स रेक्ट्याङ्गुलर सेक्सन्सको रूपमा स्ल्याबलाई डिजाइन गर्ने हो, सेक्सन्स डिजाइन, अनि त्यही अनुसार डिटेलिङको काम हामीले गर्ने हो। अब त्यस पछाडि स्ट्रिङ्गर होइन, स्ल्याब मुनतिर लङ्गिचुडनल डिरेक्सन्समा राखेको बिमको डिजाइन हामीले गर्नुपर्ने हुन्छ। त्यो भनेको स्ट्रिङ्गरको डिजाइन हो र यो चाहिँ नर्मली सिङ्गल रोल स्टिल सेक्सन्सको हुन्छ, किन भन्दा प्यानल लेन्थ हाम्रो धेरै लामो हुँदैन, लामो हुनसक्छ तर धेरै लामो हुँदैन। अब त्यस्तो खाले केसेसमा हामीले सिङ्गल रोल स्टिल सेक्सन चाहिँ प्रयोग गर्छौँ, कि I sections कि च्यानल सेक्सन्स। र त्यसरी प्रयोग गर्दाखेरि हेर्नुहोस् त, त्यो बिम भनेको चाहिँ हाम्रो सिम्पल बिम हो। र अब सिम्पल बिम तपाईँहरूले कसरी डिजाइन गर्नुभयो भन्दाखेरि बेसिक स्टेप्स म एकपटक रिकल गरौँ। एप्रोक्सिमेट साइज तपाईँले असाइन गर्नुहुन्छ, स्टिल सेक्सन्स स्टिल टेबलबाट स्टिल सेक्सन्स बिमको सेक्सन सेलेक्ट गर्नुहुन्छ होइन। त्यति गरिसकेपछि हामी सेक्सन्सलाई लोकल बक्लिङ बिहेभियरको आस्पेक्ट्सबाट डिफाइन गर्छौँ अनि त्यस पछाडि हामी के गर्छौँ भन्दाखेरि उसको shear resisting capacity find out गर्छौँ, सेयरमा सेफ छ छैन सेक्सन चेक गर्छौँ। त्यस पछाडि त्यो सेक्सन्सको moment resisting capacity find out गर्छौँ। बेन्डिङ मोमेन्टको केसमा अथवा मोमेन्टको केसमा ऊ सेफ छ छैन हामी चेक गर्छौँ। अनि त्यस पछाडि ल्याटरल स्टेबिलिटीको लागि डिजाइन गरिन्छ, त्यो भनेको वेब बक्लिङ वेब क्रिप्लिङमा सेफ छ छैन हामी चेक गर्छौँ। र फाइनली सर्भिसेबिलिटीको लागि डिजाइन गरिन्छ है। जुन काम हामीले अगाडिपट्टि सिम्पल बिम स्टिल स्ट्रक्चर्समा गऱ्यौँ त्यही काम यसमा गर्ने हो। त्यही भएर यहाँनिर मैले it is design in bending, shear and lateral stability and check for deflections भनेर लेखेँ है। यति काम तपाईँले गर्नुहुन्छ है। र अब स्ट्रिङ्गरको सेल्फ वेटको केसमा, किन सुरुमा तपाईँलाई साइज थाहा हुँदैन, हामीले सेल्फ वेट लिनुपर्ने हुन्छ। एप्रोक्सिमेटली यो चाहिँ गाइडलाइन्स मात्रै हो। यदि कुनै साइज तपाईँले असाइन गर्नुभयो भने त्यो साइज पर रनिङ मिटरमा कति हुन्छ स्टिल टेबलले दिइहाल्छ त्यो चिज होइन, त्यही भ्यालु युज गर्ने हो। यदि तपाईँले सुरुमा असाइन गर्नुभएको छैन भने त्यो केसमा सेल्फ वेटको लागि normally 1 kilo newton per running meter चाहिँ हामी स्ट्रिङ्गरको वेटको रूपमा लिन सक्छौँ है। त्यस्तै गरिकन क्रस बिम, अब क्रस बिमको स्पान ठुलो छ प्लेट गर्डरको रूपमा डिजाइन गर्ने हो, सानो छ भने फेरि पनि सिम्पल बिम अथवा बिल्टअप बिमको रूपमा क्रस बिमलाई हामीले डिजाइन गर्ने हो। र डिजाइन गर्दा प्लेट गर्डरको केसमा मात्रै अलिकति फरक छ, सिम्पल बिम र बिल्टअप बिमको डिजाइन स्टेप्स त्यही नै हो, यही काम गर्छौँ। बेन्डिङमा, सियरमा, ल्याटरल स्टेबिलिटी र सर्भिसिबिलिटीमा हामीले बिमलाई डिजाइन गर्ने हो होइन। अब प्लेट गर्डर छ भने चाहिँ डेफिनेटली के हुन्छ, उसको ल्याटरल स्टेबिलिटी चाहिँ भल्नरेबल हुन्छ है, ल्याटरली अनस्टेबल हुन्छ। र ल्याटरली अनस्टेबल हुनु भनेको मैले अस्ति तपाईँहरूलाई बताएको थिएँ, भर्टिकल प्लेनमा ऊ बकल गर्छ, होराइजेन्टल प्लेनमा बकल गर्छ, त्यसलाई प्रिभेन्ट गर्नको लागि स्टिफनर्सहरू राख्नुपर्ने हुन्छ। त्यसैले थप तपाईँहरूले प्लेट गर्डरको केसमा चाहिँ स्टिफनर्सहरू डिजाइन गर्नुपर्ने हुन्छ, त्यसको रेस्पेक्टिभ कनेक्सन्सहरू डिजाइन गर्नुपर्ने हुन्छ। यति गरेपछि हाम्रो यो क्रस बिमको डिजाइन कम्प्लिट हुन्छ। र यसमा पनि अब सेल्फ वेट चाहिएको केसमा एप्रोक्सिमेटली क्रस बिमको सेल्फ वेट कति लिने, त्यो यो भ्यालु तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ त्यो केसमा होइन, गाइडलाइन्सको हिसाबबाट। र यो भनेको चाहिँ सबै अब हाम्रो के भयो भन्दाखेरि ब्रिज डेकको मेम्बरहरूको एनालाइसिस डिजाइन भयो। र फाइनली अब हामी के गर्छौँ, ट्रस मेम्बरको डिजाइन गर्छौँ। र ट्रस मेम्बरको डिजाइन गर्दाखेरि हेर्नुहोस् त, कि थ्रो ट्रस हुनसक्छ कि तपाईँको डेक ट्रस हुनसक्छ। थ्रो ट्रस छ भने दुईटा ट्रस मात्रै हुन्छ दुईटा साइडमा। अब डेक ट्रस छ भने तपाईँको नम्बर अफ ट्रसेस चाहिँ नम्बर अफ लेन ब्रिजको क्यारेज वेको आधारमा धेरै हुनसक्छ है। जति बढी छ लेन त्यति तपाईँको नम्बर अफ ट्रसेस चाहिँ बढी हुनसक्छ। त्यसैले फर्स्टमा तपाईँलाई के चाहिन्छ भन्दाखेरि method of lateral load distributions, lateral load डिस्ट्रिब्युसन्सको method आवश्यक पर्छ है। र मैले अघि के भने भने वास्तवमा ट्रस भनेको चाहिँ स्टिफ हुन्छ। किन स्टिफ हुन्छ भन्दाखेरि यसको डेप्थ हेर्नुहोस् त, डिफ्लेक्सन्स कन्ट्रोल गर्नको लागि हामीले धेरै ल्याएको हुन्छ। त्यसैले यसलाई चाहिँ हामी के भन्छौँ, स्टिफर स्ट्रक्चर्स है। ऊभन्दा हामीले कम्पोजिट स्ट्रक्चर्स भन्दा अथवा टी गर्डर टाइपको ब्रिज स्ट्रक्चर्स भन्दा चाहिँ स्टिफर मान्छौँ। यदि स्टिफ हो भने त्यो केसमा तपाईँले सिम्पल बिम थ्योरी प्रयोग गरेर अथवा कन्भेन्सनल थ्योरी प्रयोग गरेर ल्याटरल डिरेक्सन्समा लोड डिस्ट्रिब्युट गर्न सक्नुहुन्छ र हामी त्यही नै गर्छौँ ट्रसको केसमा है। अब त्यसको लागि एउटा मेथड छ, त्यो मेथड म यो ब्रिज डेक एनालाइसिसमा मैले राखेको हुनुपर्ने हो त्यो मेथड, यसमा हेरौँ।
यो लिभर आर्म मेथड हेर्नुहोस् त, lateral load distributions in throw truss भनेर लिभर आर्म मेथड भनेको छ। लिभर आर्म मेथड भनेको this is simple beam theory हो। सिम्पल बिम थ्योरीमा हेर्नुहोस् त, यहाँनिर यो फिगर देखाएको छ। यो फिगरमा दुईटा सपोर्ट देखाएको छ। यो दुईटा सपोर्ट भनेको this is two truss, throw ट्रसमा यो लाइनमा एउटा ट्रस हुन्छ र यो लाइनमा अर्को ट्रस हुन्छ। ऊ भनेको के हो भन्दाखेरि त्यसमाथि रहेको क्रस बिमको लागि सपोर्ट हो, होइन? यो भनेको हाम्रो क्रस बिम हो। र जहिले पनि फ्लोर डेकमा भएको लोड कसरी आउँछ भन्दाखेरि थ्रु क्रस बिम ट्रसमा आउँछ र जहिले पनि ट्रसको जोइन्टमा आइराखेको हुन्छ, किन भन्दा क्रस बिम चाहिँ हाम्रो कहाँ हुन्छ, जोइन्ट टु जोइन्ट हुन्छ, होइन? एउटा ट्रसको जोइन्ट जसलाई प्यानल पोइन्ट भनेर हामी भन्छौँ, अर्को ट्रसको जोइन्ट अर्को प्यानल पोइन्टलाई जोड्ने काम गरिराखेका हुन्छ। त्यसैले यो माथिपट्टि जसरी लोड बसोस् आउने भनेको तपाईँको जोइन्टमा आउने हो र क्रस बिम थ्रु चाहिँ तपाईँको जोइन्टमा लोड आइराखेको हुन्छ। र यो क्रस बिम भनेको चाहिँ सपोर्टको हिसाबले हेर्नुहुन्छ भने यतापट्टि एउटा ट्रसमा, यतापट्टि अर्को ट्रसमा, जसलाई हामी सिम्पल सपोर्टको रूपमा देखाउन सक्छौँ। यदि त्यसो हो भने अब लोड हेर्नुहोस् त, तपाईँको ट्र्याक लोड होस् अथवा will load होस्, होइन, अब दुईवटा हुनसक्छ, चारवटा हुनसक्छ, नम्बर अफ लेनको हिसाबले त्यो लोड यो पार्टमा म्याक्सिमम् कति हुन्छ हामीले निकाल्नु पर्यो भने हामी के गर्न सक्छौँ? तपाईँले यो सपोर्ट रियाक्सन्सको आइएलडी ड्र गर्न सक्छौँ। यहाँ आइएलडी ड्र गरेको छ सपोर्ट रियाक्सन्सको लागि, मैले ILD of reactions of a truss भनेर लेखेँ, होइन? र यदि यो सपोर्ट हेर्दैछौँ भने हाम्रो यतापट्टि इन्फ्लुएन्स लाइनको अर्डिनेट 1 हुने भयो, यतापट्टि इन्फ्लुएन्स लाइनको अर्डिनेट 0 हुने भयो। यो चाहिँ ट्रायङ्गुलर सेपमा आउँछ आइएलडी, होइन, सपोर्ट रियाक्सन्सको सिम्पल बिममा। र अब लोडलाई तपाईँले जति इसेन्ट्रिक हुने गरिकन राख्नुहुन्छ नि त्यति तपाईँको यतापट्टिको सपोर्टमा के हुन्छ, रियाक्सन्स म्याक्सिमम हुन्छ। तर त्यसरी राख्दाखेरि ट्रान्सभर्स पोजिसनिङ याद गर्नु पर्यो, किन भन्दा यहाँ फुटपाथ अथवा कर्भको इनर फेसदेखि भेहिकलको आउटर फेससम्मको बिचमा चाहिँ क्लियरेन्स हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। त्यसरी मेन्टेन गरेर तपाईँले यतापट्टि राखिदिनु भयो भने यसले के दिन्छ भन्दाखेरि यो ठाउँमा म्याक्सिमम रियाक्सन्स दिन्छ। यसरी तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई हामी सिम्पल बिम थ्योरी भन्छौँ अथवा ट्रसको केसमा लिभर आर्म मेथड पनि भनेर भनिन्छ। तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि ल्याटरल डिरेक्सन्समा लोड डिस्ट्रिब्युसन्स गर्न सक्नुहुन्छ, होइन? यहाँनिर ट्र्याक लोडको लागि देखाएको छ, यहाँ will लोडको लागि देखाएको छ है। यो चाहिँ सिम्पल बिम थ्योरी हामीले प्रयोग गऱ्यौँ। अब यही ठाउँमा यहाँ हेर्नुहोस् त, यो चाहिँ थ्रो ट्रसको केसमा तपाईँको दुईवटा मात्रै सपोर्ट हुने भयो। अब डेक ट्रस छ भने यहाँनिर थप सपोर्टहरू आउँछ है, दुईवटा मात्रै ट्रस प्रयोग हुँदैन, नम्बर अफ ट्रस हुनसक्छ। त्यो भनेको अब क्रस बिम चाहिँ हाम्रो कसरी रेस्ट गरिराखेका हुन्छ भन्दाखेरि कन्टिन्युस हिसाबबाट चाहिँ ट्रसमा रेस्ट गरिराखेको हुन्छ क्रस बिम। त्यसैले त्यो केसमा तपाईँले के गर्नुहुन्छ, कन्टिन्युस बिमको आधारमा होइन त्यो पार्टिकुलर ट्रसमा माथि भएको लोड कति आउँछ अथवा कति त्यसले सेयर गर्छ त्यो भ्यालु फाइन्ड आउट गर्न सक्नुहुन्छ। यो चाहिँ मैले डेक ट्रसको केसमा बताएँ। फेरि पनि त्यो भनेको हाम्रो के हो भन्दाखेरि सिम्पल बिम थ्योरी हो है। यसरी तपाईँले अब ट्रस मेम्बर डिजाइन गर्न अगाडि ट्रसलाई जुन एनालाइज गर्नुहुन्छ नि त्यतिखेर ल्याटरल लोड डिस्ट्रिब्युसन्स गर्ने हो र ल्याटरल लोड डिस्ट्रिब्युसन्सको लागि हामी सिम्पल बिम थ्योरी प्रयोग गर्ने हो, होइन? अब अरू भनेको चाहिँ अब सबै लोड हाम्रो एजम्सन्स के हुन्छ भन्दाखेरि पोइन्ट जोइन्टमा आउँछ, होइन? अब यसमा दुई किसिमको लोडको कुरा हामी गर्छौँ, एउटा लाइभ लोड, अर्को dead load. Dead load definitely तपाईँको के हुन्छ, डिस्ट्रिब्युटेड फर्ममा हुन्छ, होइन, उसको सेल्फ वेट। तर फेरि पनि हामीले ट्रस एनालाइज गर्दाखेरि यो चाहिँ प्यानल पोइन्ट अथवा ट्रसको जोइन्टमा आउँछ भन्ने हिसाबबाट हामीले के गर्छौँ, डेड लोडलाई एनालाइज गर्छौँ। अब लाइभ लोडको केसमा त फ्लोर एरेन्जमेन्टकै कारणले गर्दाखेरि तपाईँको सिधै के हुन्छ, प्यानल पोइन्टमै त्यो लोड आइराखेको हुन्छ। यहाँ तपाईँले हेर्नुभयो भने यहाँ हेर्नुहोस् त, यो आइएलडी ड्र गरेको छ है। अब तपाईँले के गर्नुपर्ने हुन्छ, ट्रस एनालाइसिस गर्दाखेरि हरेक मेम्बर भन्नु त।
त्यो क्रस गर्डरलाई कन्टिन्युस बिम मानेर डिजाइन गर्ने पनि भन्नुभयो नि एनालाइसिस गर्दाखेरि।
त्यो चाहिँ डेक ट्रसमा।
हामीले त्यो स्ट्रिङ्गर बिचमा आएकोलाई कसरी हेर्छौँ सर यो एनालाइसिस गर्दाखेरि? स्ट्रिङ्गरहरू बिचमा हुन्छ नि जुन।
त्यसमा पनि मैले अघि के भने जस्तो अब यसैको अगाडिपट्टिको स्लाइड हेरौँ है। जस्तो यहाँनिर यो स्ट्रिङ्गर भयो होइन, अब यो हेर्नुहोस् त, यो पार्ट होइन, यो माथिपट्टिको स्ल्याबवाला पार्ट हेर्नुहोस् त, चारवटा एजमा सपोर्टेड हुन्छ। दुईटा एज भनेको क्रस बिममा, दुईटा एज भनेको चाहिँ स्ट्रिङ्गरमा होइन, एउटा प्यानल स्ल्याबको प्यानल।
त्यो स्ट्रिङ्गर भनेको क्रस गर्डरमा जोइन गर्ने हो नि त।
अब क्रस गर्डरमा गएर रेस्ट गरिराखेको हुन्छ होइन। अब म त्यसमाथिको प्यानलको कुरा गर्दैछु, reinforced cement concrete slab panel. र त्यो एनालाइज गर्दाखेरि तपाईँले के हेर्नुहुन्छ, यो जुन प्यानल छ नि, यो प्यानल चाहिँ वान वे हो अथवा टु वे हो, त्यो चिज हेर्नुहुन्छ। यदि वान वे हो भने तपाईँको यतापट्टि सर्टर स्पान हुन्छ, यो साइड सर्टर स्पान हुन्छ। लोड सेयरिङ गर्ने भनेको वान वे स्ल्याबमा सर्टर स्पानको डिरेक्सन्सतिर मात्रै हो, लङ्गर स्पानको डिरेक्सन्सतिर लोड सेयरिङमा स्ल्याबले पार्टिसिपेट गर्दैन। हेर्नुहोस्, उसको कन्ट्रिब्युसन एकदमै कम्ती हुन्छ। त्यसैले तपाईँले के गर्नुहुन्छ, स्ल्याब एनालाइज गर्दाखेरि कन्टिन्युस बिमको रूपमा हेर्नुहोस् त, किन भन्दा यो त स्ल्याब प्यानल त तपाईँको स्ट्रिङ्गर माथि बसिराखेको हुन्छ नि।
ए हजुर।
कन्टिन्युस बिम अथवा कन्टिन्युस स्ल्याबको रूपमा त्यसलाई एनालाइज गर्नुपर्ने हुन्छ। तर तपाईँको प्यानल चाहिँ टु वे छ भने जुन अरू हाम्रो मेथडहरू छ नि, कोएफिसियन्ट्स मेथडहरू छ है, ती मेथडहरू तपाईँले टु वे स्ल्याब एनालाइज गर्नको लागि प्रयोग गर्नुहुन्छ। तर यदि यो प्यानल लेन्थ हेर्नुहोस् त, यो प्यानल लेन्थ एकदम लामो छ, यो प्यानल लेन्थ भने त्यो केसमा चाहिँ स्ल्याब चाहिँ अनयिल्डिङ सपोर्टमा रेस्ट गर्छ भन्ने आधारमा अनि हामीले एनालाइज गर्ने हो। त्यो भनेको पिरियड्स तपाईँले गर्ने। यसरी तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि वास्तवमा यो प्यानलको साइज के छ होइन, र त्यो आधारमा तपाईँले मेथड अफ एनालाइसिस डिसाइड गर्ने। अब त्यस पछाडि हेर्नुहोस् त, अब हामीले निकाल्ने भनेको यो ट्रस मेम्बरमा, ट्रस मेम्बर चाहे डायगोनल होस्, upper chord, lower chord, vertical member होस् होइन, लोडको डिफ्रेन्ट पोजिसन, एउटा सेल्फ वेटमा त्यहाँनिर हाम्रो फोर्स, इन्टरनल फोर्स कति हुन्छ है, त्यो चिज हामीले फाइन्ड आउट गर्ने हो। र अर्को चाहिँ मुभिङ लोडमा हामीले फाइन्ड आउट गर्ने हो। अब दुईटै लोडको लागि हामी के गर्छौँ भन्दाखेरि त्यो मेम्बरको आइएलडी ड्र गर्छौँ, इन्फ्लुएन्स लाइन डायग्राम हामीले ड्र गर्ने हो। र आइएलडी कसरी ड्र गर्ने, ट्रसको मेम्बर तपाईँहरूले अब थ्योरी अफ स्ट्रक्चर्स पढ्दाखेरि पढ्नु भएको छ। मैले यहाँ एउटा मेम्बरको लागि देखाएको छु, जस्तो यो LOL1 मेम्बरको लागि, यो मेम्बरको लागि एक्जेल फोर्सको आइएलडी यहाँनिर देखाएको छ। अब यो आइएलडी हुने बित्तिकै हेर्नुहोस् त, तपाईँले डेड लोडले यो मेम्बरमा डेभलप हुने एक्सेल फोर्स फाइन्ड आउट गर्न सक्नुहुन्छ होइन। त्यो जुन डेड लोडलाई चाहिँ पोइन्टमा हामीले डिस्ट्रिब्युट गरेर राखेका हुन्छ, त्यो पोइन्ट लोड र त्यसको रेस्पेक्टिभ अर्डिनेटको प्रडक्टको समेसन्स, त्यस्ता पोइन्ट लोड कति छन् होइन, त्यसको समेसन्सले डेड लोडको केसमा दिन्छ। अब लाइभ लोडको केसमा तपाईँको यहाँ के हुनसक्छ, ट्र्याक हुनसक्छ अथवा will load हुनसक्छ होइन। तपाईँले त्यस्तो किसिमको पोजिसन्स फाइन्ड आउट गर्नु पर्यो जुन पोजिसन्समा यो एक्जेल फोर्सको भ्यालु म्याक्सिमम होस् होइन आइएलडीमा। अब त्यो भनेको के त भन्दाखेरि यदि ट्र्याक लोड छ भने ट्र्याक लोडको इन्टेन्सिटी र उसले अकुपाई गर्ने एरिया यो आइएलडीमा होइन, इन्फ्लुएन्स लाइन डायग्राममा त्यसको प्रडक्ट म्याक्सिमम हुनु पर्यो, त्यो पोजिसन्सले म्याक्सिमम एक्सेल फोर्स डेभलप गर्छ। अब यदि पोइन्ट लोड छ भने पोइन्ट लोड र उसको रेस्पेक्टिभ आइएलडीको अर्डिनेटको प्रडक्टको समेसन्स होइन, त्यस्तो पोइन्ट लोड धेरैवटा हुनसक्छ, ले म्याक्सिमम भ्यालु दिनु पर्यो। तपाईँले पोजिसनिङ गर्नुपर्ने हुन्छ होइन। र पोजिसनिङ गर्ने तरिका भनेको चाहिँ मैले अहिले बताएँ होइन, आइएलडीको अर्डिनेट अथवा आइएलडीको एरिया र लोडको म्याग्निच्युडको प्रडक्ट जहिले पनि के हुनुपर्छ, म्याक्सिमम हुनुपर्छ, अनि बल्ल त्यो पोजिसन्सले त्यो रेस्पोन्स म्याक्सिमम दिन्छ होइन।
त्यसको लागि तपाईँले हरेक मेम्बरको हेर्नुहोस् त, यहाँ जतिवटा मेम्बर छ त्यसको आइएलडी ड्र गर्नु पर्यो। अनि डेड लोडको केसमा आइहाल्छ, किनभने हामीले पोइन्ट लोडको रूपमा राखेका हुन्छ प्यानल पोइन्टहरूमा। अब लाइभ लोडको केसमा चाहिँ पोजिसनिङ गर्नु पर्यो होइन। त्यो पोजिसनिङको आधारमा अब तपाईँले के गर्न सक्नुहुन्छ, त्यो मेम्बरमा आउने एक्जियल फोर्स फाइन्ड आउट गर्न सक्नुहुन्छ। र नर्मली हाम्रो के हुन्छ एक्जियल फोर्सको कुरा गर्दाखेरि हेर्नुहोस् त, ग्राभिटी डिरेक्सन्समा लोड आउने भएको हुनाले तलपट्टिको कर्ड टेन्सनमा काम गरिराखेका हुन्छ, यहाँ तपाईँले टेन्साइल फोर्स देख्नुहुन्छ। माथिपट्टिको कर्ड कम्प्रेसन्समा काम गरिराखेका हुन्छ, यहाँ डेभलप हुने फोर्सेस तपाईँले कम्प्रेसिभ देख्नुहुन्छ होइन। अब डायगोनल र भर्टिकल मेम्बरमा तपाईँको के हुन्छ, अब कुनै कम्प्रेसन्समा काम गरिराखेका हुन्छ, कुनै टेन्सनमा काम गरिराखेका हुन्छ यो डायगोनल मेम्बरहरू होइन। यसरी हामी के गर्छौँ भन्दाखेरि फोर्सको भ्यालु फाइन्ड आउट गर्छौँ। र अब हामीले प्रयोग गर्ने कनेक्सन्स मैले अघि भने बोल्टेड कनेक्सन्स, र बोल्टेड कनेक्सन्स भनेको चाहिँ तपाईँको 100% रिजिड हुँदैन। हेर्नुहोस्, तपाईँले नम्बर अफ बोल्ट बढाइदिनु भयो भने उसको डिग्री अफ रिजिडिटी अथवा डिग्री अफ फिक्सिटी बढ्दै जाने हो। जोइन्टमा जति नम्बर अफ बोल्ट बढाउनुहुन्छ त्यति उसको डिग्री अफ फिक्सिटी बढ्छ। तर अब 100% फिक्स्ड अथवा रिजिड भनेर हामी लिँदैनौँ है। त्यसैले प्राय तपाईँहरूले हेर्नुभयो भने हामीले ट्रसलाई के भन्छौँ, पिन कनेक्टेड अथवा हिन्ज कनेक्टेड ट्रस भनेर भन्छौँ। र हिन्ज कनेक्टेड ट्रसमा तपाईँको जहिले पनि के हुन्छ, मेम्बरमा चाहिँ एक्जियल फोर्स मात्रै डेभलप भइराखेको हुन्छ। त्यसैले आइदर मेम्बर चाहिँ हाम्रो कम्प्रेसन्समा काम गरिराखेको हुन्छ अथवा टेन्सनमा काम गरिराखेको हुन्छ। त्यसैले तपाईँहरूले के गर्नुहुन्छ, ट्रस मेम्बर डिजाइन गर्दाखेरि कम्प्रेसन छ कम्प्रेसन्स मेम्बरको रूपमा डिजाइन गर्नुहुन्छ, टेन्सन छ टेन्सन मेम्बरको रूपमा डिजाइन गर्नुहुन्छ, र जुन कनेक्सन छ यो कनेक्सन चाहिँ सिम्पल कनेक्सन्सको रूपमा हामी डिजाइन गर्छौँ। तर अब यही ठाउँमा यदि तपाईँले ट्रसलाई चाहिँ रिजिड हो, फिक्स्ड मान्ने हो भने के हुन्छ, यो जोइन्टमा हाम्रो मोमेन्ट आउँछ होइन। जोइन्टमा मोमेन्ट आउने बित्तिकै हेर्नुहोस् त, मेम्बरमा एक्सियल फोर्स पनि हुन्छ, मोमेन्ट पनि हुन्छ। त्यो भनेको कम्प्लेक्स स्ट्रेस कन्डिसन्स हो। त्यो स्ट्रेस कन्डिसन्स भनेको चाहिँ कम्प्लेक्स स्ट्रेस कन्डिसन्स हो। अब जहाँ चाहिँ एक्सियल फोर्स पनि आउँछ, बेन्डिङ मोमेन्ट पनि आउँछ भनेपछि एक्सियल फोर्स र बेन्डिङ मोमेन्टको कोरिलेसन्सको आधारमा अनि त्यो मेम्बर चाहिँ डिजाइन गरिन्छ, जुन चाहिँ नर्मली वेल्डेड कनेक्सन्सको केसमा हामी गर्छौँ है। तर वेल्ड प्रिफर गरिँदैन, मैले अघि नै भनिहालेँ। साइक्लिक लोडमा उसको फ्याटिग स्ट्रेन्थ कम भएको कारणले गर्दाखेरि बोल्ट नै प्रयोग गरिन्छ र बोल्टको केसमा चाहिँ यसलाई हामी हिन्ज कनेक्टेड भनेर मान्छौँ। र हिन्ज कनेक्टेडमा के हुन्छ, मेम्बरमा आउने फोर्सेस भनेको चाहिँ एक्सियल फोर्स मात्रै हुन्छ, त्यहाँ मोमेन्टको कुरो हुँदैन है। त्यही भएर अब डिजाइनमा हेर्नुभयो भने यहाँ मैले डिजाइन ट्रस मेम्बर भन्नु त।
त्यो अनि त्यो ट्रस मेम्बरहरू छन् नि, जुन त्यो डायगोनल मेम्बरहरू र भर्टिकल मेम्बर, तिनीहरूमा चाहिँ स्ट्रेस रिभर्सलको कन्डिसनहरू आउँछ कि आउँदैन?
डेफिनेटली आउँछ। स्ट्रेस रिभर्सल त हामीले हेर्नै पर्ने हुन्छ होइन। स्ट्रेस रिभर्सलको केस जस्तो विन्ड लोडकै कुरा गर्दाखेरि हेर्नुहोस् त, विन्ड लोड टु फ्रो डिरेक्सन्समा एक्ट गरिराखेको हुन्छ एउटा। अनि अर्को के हुन्छ, जस्तो मुभिङ लोडमा तपाईँको लाइभ लोड मुभ गर्छ नि, लाइभ लोड मुभ गर्दाखेरि तपाईँले यहाँ हेर्नुभयो भने यो आइएलडी भनेको सबै पोजिटिभ अथवा सबै नेगेटिभ हुन्छ भन्ने जरुरी छैन। तपाईँको यो मेम्बरको आइएलडी ड्र गर्दाखेरि के हुनसक्छ, एउटा सर्टेन पार्ट पोजिटिभ हुनसक्छ, सर्टेन पार्ट नेगेटिभ हुनसक्छ। त्यसले के कुरो दिन्छ भन्दाखेरि लोडको कुनै पोजिसन्समा त्यो टेन्सनमा काम गरिराखेको हुन्छ, कुनै पोजिसन्समा ऊ कम्प्रेसन्समा काम गरिराखेको हुन्छ। त्यसैले डिजाइन गर्दाखेरि जस्तो विशेष गरेर डायगोनल मेम्बरको केसमा तपाईँहरूले हेर्नुभयो भने त्यो मेम्बरलाई चाहिँ टेन्सनमा पनि डिजाइन गर्नुपर्ने हुन्छ, कम्प्रेसन्समा पनि डिजाइन गर्नुपर्ने हुन्छ। र हाम्रो डिजाइन भ्यालु भनेको चाहिँ जहिले पनि के हो भने जुन चाहिँ साइज बढी हुन्छ त्यसैलाई लिने हो होइन। डिजाइन साइज भनेको चाहिँ साइज जुन बढी जेले दिन्छ त्यसैलाई हामीले एडप्ट गर्ने हो होइन। त्यो हुनसक्छ है। एउटा त रिभर्सल लोडिङले पनि त्यो चिज गर्न सक्छ। अर्को चाहिँ लाइभ लोडको पोजिसन्सको आधारमा तपाईँको एउटै मेम्बर, डायगोनल मेम्बर कहिले कम्प्रेसन्समा कहिले तपाईँको टेन्सनमा काम गर्न सक्छ।
त्यो दुइटै भ्यालु हामीले फाइन्ड आउट गरे हुन्छ र अब दुइटैमा तपाईँले डिजाइन गर्नु पर्यो। र अब डिजाइन गर्दाखेरि हेर्नुहोस् त, यहाँ मैले दुइटै कन्डिसन्स राखेको छु है। एउटा चाहिँ वर्किङ स्ट्रेस डिजाइन मेथडबाट। अब टेन्सन मेम्बरको डिजाइन भनेको के हो भन्दाखेरि त्यहाँ डेभलप हुने टेन्साइल स्ट्रेस चाहिँ उसको एलोएबल टेन्साइल स्ट्रेस अथवा त्योभन्दा कम हुनुपर्छ। यो कन्डिसन्सको आधारमा हामी टेन्सन मेम्बर डिजाइन गर्छौँ है। यो चाहिँ वर्किङ स्ट्रेस डिजाइन मेथडमा। अब लिमिट स्टेट डिजाइन मेथडमा चाहिँ हामी के गर्छौँ, डिजाइन लोडबाट त्यहाँ डेभलप हुने टेन्साइल फोर्स फाइन्ड आउट गर्छौँ त्यो मेम्बरमा आउने, त्यो भनेको that is T. र हामी के गर्छौँ, हामीले असाइन गरेको जुन मेम्बरको सेक्सन्स छ त्यसले अफर गर्ने टेन्साइल रेजिस्टिङ क्यापासिटी अथवा जसलाई हामी टेन्साइल स्ट्रेन्थ भनेर भन्छौँ। कोडल फर्मुलाहरू, अब तपाईँहरूले यो टेन्सन मेम्बरको डिजाइन, कम्प्रेसन मेम्बरको डिजाइन, फ्लेक्सर मेम्बरको डिजाइन है, त्यो IS 800 2007 प्रयोग गर्दाखेरि अथवा स्टिल स्ट्रक्चर्सको डिजाइनमा तपाईँहरूले सिकिसक्नु भएको छ। अब टेन्सन मेम्बरकै केसमा तपाईँहरूले यो टिडी कसरी फाइन्ड आउट गर्नुहुन्छ, म जस्ट रिकल मात्रै गराउँछु किन हामी त्यो डेप्थमा जाँदैनौँ यसमा, त्यो तपाईँहरूले पढिसकेको कुरा हो। जस्तो टिडी हामी कसरी फाइन्ड आउट गर्छौँ, gross sections yielding, net sections rupture, block shear failure है। यो तिनवटा क्राइटेरियाको आधारमा तपाईँले कोडमा गएर हेर्नुभयो भने त्यहाँ कोडल फर्मुलाहरू दिएको छ होइन, यो तिनवटा टाइप अफ फेलरको लागि त्यसको लिस्ट भ्यालु भनेको that is टिडी होइन। अब कम्प्रेसन्स मेम्बर छ, P lesser equal to PD हुनु पर्यो लिमिट स्टेट डिजाइन मेथडमा। वर्किङ स्ट्रेस डिजाइनमा sigma C lesser equal to sigma AC हुनु पर्यो, अथवा त्यहाँ डेभलप हुने म्याक्सिमम कम्प्रेसिभ स्ट्रेस चाहिँ allowable value of compressive stress अथवा त्योभन्दा कम हुनु पर्यो। एलोएबल भ्यालु कोडले दिएको छ, तपाईँले निकाल्ने भनेको सिग्मा सी हो। त्यो चाहिँ अब त्यहाँ आउने एक्सियल कम्प्रेसिभ फोर्स र हामीले असाइन गरेको साइजको आधारमा यो सिग्मा सी हामीले फाइन्ड आउट गर्न सक्छौँ। अथवा असाइन गरेको छैन भने यो कन्डिसन्सको आधारमा कति सेक्सनल एरिया चाहिन्छ त्यो सेक्सनल एरिया हामी क्यालकुलेट गर्न सक्छौँ होइन। अब लिमिट स्टेट डिजाइन मेथड छ भने अघि जस्तै जसरी यहाँ टिडी हामी फाइन्ड आउट गर्छौँ नि, पी हामीसँग डिजाइन लोडले दिने डिजाइन एक्सियल कम्प्रेसिभ फोर्स हुन्छ है। एनालाइसिसको स्टेजमा हामीले पिडी फाइन्ड आउट गर्ने हो र पिडी भनेको चाहिँ डिजाइन कम्प्रेसिभ स्ट्रेन्थ अथवा उसले रेजिस्ट गर्न सक्ने म्याक्सिमम कम्प्रेसिभ फोर्स हो हामीले असाइन सेक्सन्सले। अब पिडी कसरी फाइन्ड आउट गरिन्छ, हामीले कोडल फर्मुलाहरू प्रयोग गर्न सक्छौँ। जस्तो म अलिकति रिकल गरौँ, पिडी भनेको चाहिँ chi into FY divided by gamma M0 है। तपाईँहरूले अब ISC 24मा गएर हेर्नुहोस् अथवा ISC 800मा गएर हेर्नुहोस्, त्यही छ। एफवाई भनेको ग्रेड अफ स्टिलले दिन्छ, गामा हामीलाई सधैँ थाहा हुन्छ 1.1। अब काई भनेको चाहिँ स्ट्रेस रिडक्सन्स फ्याक्टर होइन, मुख्य रूपमा तपाईँले काई क्यालकुलेट गर्ने हो पिडी फाइन्ड आउट गर्नको लागि। र काई भनेको चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि ऊ कति स्लेन्डर छ त्यो मेम्बर होइन, त्यसमा डिपेन्ड गर्छ है। त्यसलाई स्ट्रेस रिडक्सन्स फ्याक्टर भनेर भन्छौँ। अब त्यहाँ कोडल फर्मुलाहरू दिएको छ, त्यो फर्मुलाहरू तपाईँहरूले अब अगाडि प्रयोग गरिसकेको छ, त्यही चिज यहाँ पनि प्रयोग गर्ने हो है। त्यही भएर मैले सिम्पल इक्वेसन्स मात्रै लेखेँ है। अब यसको डिटेल तपाईँहरूले पढिसकेको हुन्छ र हाम्रो फोकस यसमा होइन, हेर्नुहोस् हाम्रो फोकस एनालाइसिसमा हो। मैले सिम्पली यो जस्ट स्टेट मात्रै गरेँ, यति भएपछि तपाईँको मेम्बर डिजाइन हुन्छ। अब कनेक्सन्सको केसमा जहिले पनि मेम्बरको सेन्ट्रल एक्सिस है एउटा पोइन्टमा इन्टरसेक्ट हुनुपर्छ, हामीले त्यसरी प्लान गर्ने हो ट्रस को मेम्बरहरू प्लान गर्दाखेरि होइन। र कनेक्सन्स सिजीबाट पास भइराखेको हुन्छ त्यो यो एक्सिसहरू होइन, यसलाई एउटा पोइन्टमा देखाएको छ, पोइन्टमा इन्टरसेक्ट भएको। र यसमा तपाईँहरूले हेर्नुभयो भने यो सबै मेम्बरमा के हुन्छ, आइदर कम्प्रेसिभ फोर्स अथवा टेन्साइल फोर्स एक्ट गरिराखेको हुन्छ। त्यसैले यो सबै कनेक्सन्स भनेको this is simple connections. Simple कनेक्सन्समा हाम्रो कनेक्सन्स डिजाइन तपाईँहरूले सिक्नुभएको छ, त्यही चिज यहाँनिर प्रयोग गर्ने हो। त्यो भनेको तपाईँले के गर्नुहुन्छ, अब बोल्टेड कनेक्सन्समा कनेक्सन्स डिजाइन भन्ने बित्तिकै हामीले फाइन्ड आउट गर्ने भनेको एउटा बोल्टको डायमिटर, जुन अनविन्स फर्मुलाले एप्रोक्सिमेटली डायमिटर कति लिने त्यो चिज दिन्छ होइन, प्लेटको थिकनेसको आधारमा डायमिटर आयो। अर्को तपाईँले number of bolt find out गर्ने हो। नम्बर अफ बोल्ट भनेको जहिले पनि त्यहाँ आउने फोर्स होइन, त्यो मेम्बरमा आउने फोर्स डिभाइडेड बाई एउटा बोल्टको स्ट्रेन्थ।
एउटा बोल्टले कति लोड रेजिस्ट गर्न सक्छ, जसलाई डिजाइन स्ट्रेन्थ अफ बोल्ट हामी भन्छौँ, त्यो चाहिँ सिम्पल कनेक्सन्समा तपाईँले कसरी फाइन्ड आउट गर्नुहुन्छ? बोल्टको बियरिङ स्ट्रेन्थ र सेयरिङ स्ट्रेन्थ होइन, त्यसको लिस्ट भ्यालु भनेकै डिजाइन स्ट्रेन्थ अफ बोल्ट हो। त्यसले हामीलाई नम्बर दिन्छ र त्यो नम्बर आइसकेपछि तपाईँले त्यस्तो किसिमले एरेन्ज गर्नु पर्यो जहाँ चाहिँ उसको जुन एक्सिस छ होइन, यो सेन्ट्रल एक्सिस गएर एउटा पोइन्टमा इन्टरसेक्ट हुनुपर्छ होइन। त्यसरी तपाईँले त्यसलाई एरेन्ज गर्ने। अब एरेन्ज गर्दा एज डिस्टेन्स राख्नुपर्ने, पिच राख्नुपर्ने होइन, मिनिमम म्याक्सिमम पिचका कुराहरू यो तपाईँहरूले कनेक्सन्स पढ्दाखेरि पढिसक्नु भएको छ होइन। अब बाई चान्स यो चाहिँ रिजिड कनेक्सन्स हो भने त्यो केसमा चाहिँ अब तपाईँको यो कनेक्सन्स भनेको it is not simple connections. तपाईँहरूले अब कनेक्सन्स पढ्दाखेरि दुई किसिमको कनेक्सन्स पढ्नु भएको छ। एउटा कनेक्सन्स जहाँ मोमेन्ट आउँदैन, उसले मोमेन्ट रेजिस्ट गर्न पर्दैन, जसलाई हामीले सिम्पल कनेक्सन्स भन्छौँ होइन। तपाईँले सिम्पल कनेक्सन्सको डिजाइन एउटा पढ्नु भएको छ। अर्को भनेको चाहिँ त्यो कनेक्सन्स जसले चाहिँ एक्सियल फोर्स सँगसँगै मोमेन्ट रेजिस्ट गर्नुपर्ने हुन्छ होइन, जुन कनेक्सन्सलाई हामीले इसेन्ट्रिक कनेक्सन्स भन्यौँ र इसेन्ट्रिक कनेक्सन्सको डिजाइन तपाईँहरूले पढिसक्नु भएको छ होइन। यदि तपाईँको यो रिजिड कनेक्सन्स हो भने त्यो केसमा मोमेन्ट पनि हुन्छ, एक्सियल फोर्स पनि हुन्छ। त्यसैले कनेक्सन्स इसेन्ट्रिक कनेक्सन्सको रूपमा डिजाइन गर्ने हो, होइन भने यो चाहिँ सिम्पल कनेक्सन्सको रूपमा डिजाइन गर्ने हो। त्यति भएपछि तपाईँको के हुन्छ, यो ट्रस मेम्बरको कनेक्सन्सको डिजाइन हुन्छ है। यो भनेको हामीले अब अगाडि पढिराखेकै कुरो यसमा प्रयोग गर्छौँ। र फाइनली तपाईँले अब ब्रेसिङ डिजाइन गर्नुपर्ने हुन्छ र ब्रेसिङ डिजाइन गर्दाखेरि प्रिन्सिपल अस्ति मैले तपाईँहरूलाई अस्ति उसमा पनि बताएको थिएँ होइन। यहाँनिर हाम्रो ब्रेसिङ छ, यो ब्रेसिङ हेर्नुहोस् त। प्रिन्सिपल के हो भन्दाखेरि यसले चाहिँ ल्याटरल लोड मात्रै रेजिस्ट गर्छ, भर्टिकल लोड रेजिस्ट गर्दैन। भर्टिकल लोड रेजिस्ट गर्ने भनेको हाम्रो मेन ट्रस मेम्बर अनि तलपट्टिको फ्लोर डेकको मेम्बरहरूले मात्रै हो। ब्रेसिङले के गर्छ भन्दाखेरि यो दुईवटा ट्रस मेम्बरलाई ट्रसलाई कनेक्ट गर्ने काम गर्छ र यसले के गर्छ भन्दाखेरि ल्याटरल लोड, अब ल्याटरल लोड भन्दाखेरि ट्रसमा आउने मुख्य रूपमा हामीले एउटा विन्ड लोडको कुरा गर्नुपर्ने हुन्छ। विन्डले नै गभर्न गरिराखेको हुन्छ प्रायः ट्रसमा है, अथवा कतिपय केसेसमा अब सेस्मिक लोडले गभर्न गर्न सक्ला होइन। त्यो ल्याटरल लोड यसले रेजिस्ट गर्ने हो होइन। र अब हाम्रो क्रस ब्रेसिङ हुन्छ, हेर्नुहोस् त, नर्मली क्रस ब्रेसिङ हुन्छ ब्रेसिङको हिसाबले हेर्नुभयो भने। र त्यो क्रस ब्रेसिङमा ल्याटरल लोड आउँदाखेरि एउटा मेम्बर टेन्सनमा काम गर्छ, अर्को मेम्बर कम्प्रेसनमा काम गर्छ होइन, अथवा जस्ट अपोजिट, जस्तो यो टेन्सनमा गऱ्यो यो कम्प्रेसन्समा गऱ्यो एउटा डिरेक्सन्स अफ लोडमा, अर्को डिरेक्सन्स अफ लोडमा एउटा के हो त्यही टेन्सनवाला कम्प्रेसनमा काम गर्छ, कम्प्रेसन्सवाला टेन्सनमा काम गर्छ, अथवा जे जे भए पनि जुनसुकै डिरेक्सन्समा लोड आए पनि हाम्रो एउटा टेन्सनमा एउटा कम्प्रेसन्समा काम गरिराखेको हुन्छ। र प्रिन्सिपल मैले भन्दै थिएँ, कम्प्रेसन्समा काम गर्ने बकल गर्छ होइन, बकल गर्नु भनेकै लोड सेयरिङमा उसको पार्टिसिपेसन्स गर्नु हो। त्यसैले हामी डिजाइनमा के गर्छौँ भन्दाखेरि यो कम्प्रेसन्स मेम्बरले चाहिँ कन्ट्रिब्युट गर्दैन लोड सेयरिङमा, टेन्सन मेम्बरले मात्रै कन्ट्रिब्युट गर्छ भन्ने हामी एजम्सन्स गर्छौँ। हाम्रो त्यो प्रिन्सिपल त्यही नै हो। त्यसो गर्दाखेरि तपाईँको अब यो ट्रस के हुन्छ, तपाईँको डिटर्मिनेट ट्रस हुन्छ। ल्याटरल लोडको लागि तपाईँले त्यसलाई एनालाइज गर्नुहुन्छ र यहाँ जुन टेन्साइल फोर्स आउँछ नि त्यो टेन्साइल फोर्सको लागि तपाईँले यो मेम्बर डिजाइन गर्नुहुन्छ र यो जुन साइज आउँछ त्यही साइज तपाईँले यतापट्टि पनि प्रयोग गर्ने हो अर्को डायगोनल डिरेक्सन्समा। त्यसो गर्दाखेरि यो जुन क्रस ब्रेसिङ छ, क्रस ब्रेसिङको साइज चाहिँ एउटै हुन्छ है। यो भनेको चाहिँ हाम्रो अब ब्रेसिङमा हेर्नुहोस् त, टप ब्रेसिङमा हाम्रो प्रिन्सिपल त्यही हो, बटम ब्रेसिङमा पनि प्रिन्सिपल त्यही हो है। अनि स्वेप ब्रेसिङको केसमा पनि हाम्रो प्रिन्सिपल त्यही हो। अलिकति पोर्टल ब्रेसिङमा चाहिँ फरक छ। पोर्टल ब्रेसिङमा चाहिँ टोटल लोड उसले के गर्नुपर्ने हुन्छ, ट्रस मेम्बर थ्रु चाहिँ बेरिङमा ट्रान्समिट गर्नुपर्ने हुन्छ। त्यसैले एज ए फ्रेम है, यो अगाडिपट्टिको यहाँनिर मैले देखाएको थिएँ, यो पार्ट भनेको चाहिँ एउटा फ्रेम है। फ्रेमको रूपमा अब टोटल आउने जुन ल्याटरल लोड छ नि, होइन, विन्ड लोडै क्यालकुलेट गर्नुभएको छ भने यो अप्पर पार्टमा आउने विन्ड लोड चाहिँ दुईटा एन्डमा डिभाइड हुने भयो, आधा अर्को एन्डमा जाने भयो, आधा यो एन्डमा जाने भयो होइन। त्यो लोड आउँदाखेरि यो चाहिँ act just like a frame, यति पार्ट हेर्नुहोस् त। त्यस आधारमा तपाईँले के गर्नुहुन्छ, यो मेम्बर चाहिँ डिजाइन गर्नुहुन्छ अथवा पोर्टल ब्रेसिङ चाहिँ डिजाइन गर्नुहुन्छ। फरक त्यति मात्रै हो है। त्यही चिज मैले यहाँनिर लेखेको छु। यहाँनिर हेर्नुभयो भने end posts of truss are tied together to provide transverse bracing called portal bracing. Portal bracing gives rigid frame at the entrance of bridge. The portal bracing is designed to resist the full end reactions due to wind load on the top bracing. It is designed as a fixed portal frame. तपाईले फ्रेमको रूपमा एनालाइज गर्नु पर्यो र त्यहाँ आएको जुन रेस्पोन्सेसहरू छ त्यो रेस्पोन्सेसको लागि त्यो सेक्सन चाहिँ डिजाइन गर्नु पर्यो हैन। र अब थप चाहिँ जस्तो अब टप होराइजेन्टल ब्रेसिङमा है सेक्सन्सलाई चाहिँ यो shear force at any sections equal to 2.5% of the sum of compressive force in both top chord at the sections under considerations, यो थप फोर्सको लागि चेक गर्नुपर्ने हुन्छ। त्यो भनेको टप कर्डमा आउने जति एक्सियल फोर्स हुन्छ त्यसको 2.5% एमाउन्ट जति हुन्छ नि त्यो चाहिँ ट्रान्सभर्स सियरको रूपमा ब्रेसिङमा एक्ट गर्छ भन्ने हिसाबबाट ब्रेसिङको सेक्सन्स हामीले चेक गर्नुपर्ने हुन्छ एउटा। अब बटमको केसमा चाहिँ ऱ्याकिङ फोर्स भनेर हामी भन्छौँ, किन भन्दा भेहिकल मुभ गर्दाखेरि तपाईँको के हुन्छ त्यहाँ चाहिँ रेकिङ एक्सन्स होइन डेभलप भइराखेको हुन्छ र त्यसको लागि होराइजेन्टल ब्रेसिङ, यो बटम होराइजेन्टल ब्रेसिङ चाहिँ चेक गर्ने भनेर भन्छ। र यो फोर्स चाहिँ हामी कसरी लिन्छौँ भन्दाखेरि 6 kilo newton per running meter throughout the span है, र त्यसले तलपट्टिको ब्रेसिङमा कति रेस्पोन्स डेभलप गर्छ र त्यो रेस्पोन्स चाहिँ हामीले असाइन गरेको साइजले रेजिस्ट गर्न सक्छ सक्दैन हामीले चेक गर्नुपर्ने हुन्छ। यो चाहिँ चेक गर्नको लागि यो एडिसनल है, यो दुईटा चिज दुई ठाउँमा याद गर्नु पर्यो। र यसरी हामी के गर्छौँ भन्दाखेरि ट्रसको ब्रेसिङहरू डिजाइन गर्छौँ। अब मैले तपाईँहरूलाई आजको क्लासमा है यो स्टिल ट्रस ब्रिजमा बताउन खोजेको इन्फर्मेसन चाहिँ यति हो होइन। अब यसमा मैले थप इलाबोरेट गर्नुपर्ने कुराहरू केही छ? थप इलाबोरेट गर्नुपर्ने कुराहरू केही छैन भने म आजको क्लास यहीँ सक्छु। अब अर्को क्लासदेखि हामी अब बियरिङ डिजाइन अनि त्यस पछाडि सब स्ट्रक्चरल पार्टको डिजाइन सुरु गर्छौँ।
Okay sir.
ठिकै छ, त्यसो भए म आजको क्लास यहीँ सक्छु।